पानी परिरहेको थियो। परै एउटी राम्री युवती पानीमा रुच्दै नाचिरहेको देखेँ। नजिकै जान मन लाग्यो। बिस्तारै गएँ। दीक्षा पानीमा रुच्दै नाचिरहेकी रहेछिन्। शरीर पुरै भिजेको थियो। सेतो कुर्ताबाट भित्री अङ्ग र वस्त्रको आकार प्रष्ट देखिएको थियो। अनुहार उज्यालो थियो। पानीको थोपासँगै उनका ओठ भरभराइरहेका थिए। म हेरेर मन्त्रमुग्ध भएको थिएँ। खोइ के भयो मलाई? म्याम भन्दै बोलाउँदै दीक्षाको नजिकै गएँ। दीक्षा तर्सिएर चिप्लिन् र म माथि आइपुगिन्। मैले थेगेर लड्न दिइनँ। उसको कोमल शरीरलाई मेरो हातले सहारा दियो। उनका भरिएका छाती मेरो हातले थिचिएका थिए। म नजानिँदो पाराले स्पर्श गर्दै थिएँ। उनी ललाक लुलुक भइन्। मेरो छातीमा शिर राखेर रुन थालिन्। म के गरौँ कसो गरौँ म पुगेँ। बिस्तारै हातले कपाल र टाउको सुमसुम्याउन थालेँ। दुवै निथ्रुक्क भिजेको शरीर, तर म बिस्तारै ऊर्जावान हुँदै थिएँ। लाग्थ्यो यो क्षण कहिले नबितोस्। जिउभरि ऊर्जा भरिएको थियो। शब्दमा बयानै गर्न सक्ने अवस्था थिएन। स्वर्ग नै यही हो कि जस्तो लाग्ने। शरीर जोडिएकाले दीक्षाको शरीरको तातो महसुस हुन्थ्यो। मेरो पुरुषार्थ जागेको थियो। यसपछि के हुने भन्नेमा शून्यता थियो। बिस्तारै दीक्षाको कपाल सुमसुमाउन थाले। ऊ आनन्द मानेर आँखा चिम्म गरिरहिन्। केही बेर मालिस गरिरहेँ। उसलाई मालिस गरेर म आनन्दित भएको थिएँ। ऊ सुतिरहिन्। म उनलाई हेरेर सुमसुमाइरहेँ। म बिस्तारै उनको नजिकै हुन थालेँ। मलाई यो आँट खोइ कसरी आइरहेको थियो। उनको ओठ नजिकै मेरो ओठ पुर्याएँ। दीक्षाले मधुर मुस्कानसहित आँखा खोलिन्। नजिक ओठ ल्याएर किस गरिन्। अब त म रोकिने अवस्थामै थिइनँ। बिस्तारै उनको शरीरभरि चुम्बन बर्साउन थालेँ। कतिखेर हामी नाङ्गिएछौँ, एक अर्कामा विलीन भएछौँ, पत्तै पाइएन। आउनुहोस् कथा सुरु गरौँ। साथीकोमा गइरहन्थे। हाम्रो सोच एउटै, शैली एउटै, घुम्ने चाहना पनि एउटै। दुवैको जब पनि एकै स्थानमा थियो। अफिस छुट्टै भए पनि नजिकै थियो। करिब 6 महिनादेखि हामी प्राय सँगै खाने बस्ने गर्थ्यौँ। अफिसबाट उसको रुम नजिकै पर्ने हुँदा प्राय खाजा नास्ता साथीकोमै खाइन्थ्यो। साथी केटीको मामिलामा अलि कमजोर थियो। कमजोरी यो अर्थमा कि उसले 28 वर्ष हुँदा पनि जिया बनाउन सकेको थिएन। अझै कुमार नै छु भन्थ्यो। साथीहरू सँगै हुँदा उसलाई जिस्काइरहन्थे। उसको नाम मनिष थियो। अफिसमा कोही नयाँ केटी स्टाफ आयो भने मनिषलाई गएर बोल्न गफ गर्न उचालिन्थ्यो। जति नै हामीले उसलाई जिस्काए पनि जोसाए पनि मनिषले केही गर्न सकेको थिएन। 21-22का केटाहरू जिया बनाएर घुमाइरहेका हुन्थे। नाइट स्टे गएको भन्थे, आएर कहानी सुनाउँथे। प्रायः त मनिष हाँसेरै उडाउने गर्थ्यो, तर कहिलेकाहीँ भने गुनासो गर्थ्यो। गुनासो सुन्दै नै मै हुन्थे। जिया बनाउनु पर्छ भनी फेसबुकका केटीहरूसँग बोल्ने गर्थ्यो, तर खोइ किन हो सफल हुन सकेको थिएनन्। केटाहरूमाझ राम्रो घुलमिल नै थिए। उसको अफिसका र मेरो अफिसका स्टाफसँग राम्रो चिनजान थियो। एक दिन मनिष घर गए। एक हप्तापछि आए। आएको पनि थाहा थिएन। सधैँ बाइक लगेर उसको रुम अगाडि राख्थेँ। आज एउटा युवतीलाई लुगा सुकाइरहेको देखेँ। सिम्पल कुर्ता सुरुवालमा थिइन्। पातली, ठिक्क हाइटको थियो। कोही नयाँ मान्छे होला भनी अफिसतिर लागेँ। अफिस पुग्ने बित्तिकै एकजना सरले सोध्नुभयो, कस्तो लाग्यो नि मनिष सरको श्रीमती बिहे गरेर आएछन् नि? म प्रश्नले छक्क परेँ। भर्खरै कपडा सुकाएको दृश्य देखेर आएको थिएँ। आश्चर्य पनि लाग्यो। सबै कुरा सेयर गर्ने साथी बिहे गर्दा पनि जानकारी गराएनन्। बिहे गरेर आएर भनी आश्चर्यकै भावमा उत्तर दिए। सबै स्टाफ त्यही विषयमा चर्चा गर्दै हाँसिरहेका थिए। म पनि केही बेर हाँसी मजाक गरी फाइल निकाली काममा व्यस्त भएँ। काम गर्दै गर्दा खाजाको समय भएछ। खाजा खाएर ब्याङ्क जान बाइक भएतिर लागेँ। अरू बेला प्राय बाइक राख्दा र निकाल्दा मनिषको कोठामा निहालेर ओ बड्डो यतै हो भनी बोलाउँथेँ। भित्र भए गफ गरेर केही बेर निस्कन्थे। तर आज परिस्थिति बदलिएको छ। मनिष कोठामा झट्ट जान मिल्दैन। बाइक स्टार्ट गरी गेटबाट निस्किनै लागेको थिएँ। मनिष पोलिथिन झोलामा केही सामान बोकी आउँदै थिए। उसको अनुहारमा मुस्कान थियो। मुस्कानसहित मनिषले प्रश्न गरे, सन्चै हुनुहुन्छ नि? मैले पनि मुस्कानसहित ठिकै छ भने अनि थप्दै भने, बिहे गरियो भनेर सुन्दैछु त, के हो कुरा? हो यार, घर गएको आमा बाउले केटी देखाए। एक दुई दिन त नै बिहे गर्दिन भन्दा टारे। पछि केटीलाई भेट गरेर गफ गराइदिए। खै के भयो यार, अन्तिममा बिहे गरेरै आइयो। मनिषले कारणसहितको वाक्य टुङ्ग्याए। दुई कार्यालयका कसैसँग नबोलाएकोदेखि पार्टी कहिले खुवाउनेसम्म प्रश्न गरी करिब 5 मिनट गफ गर्यो। उनले सकेसम्म मेरा प्राय प्रश्नका उत्तर दिने प्रयास गरे। कहिले गर्लफ्रेन्ड नबनाएको म, खै के भयो यार, अन्तिममा त नाइ भन्नै सकिनँ। त्यो बेला म मनै थिइनँ यार, म अर्कै मान्छे भएको थिएँ। नाइ नास्ते गरेरै गएको म। जब पहिलोपल्ट उसँग गफ गरेँ, म मनै रहिनँ यार। हामीलाई गफ गर्न छुट्टै ठाउँ दिइएको थियो। मैले निरन्तर प्रश्न गरेँ, उसले उत्तर दिइरहिन्। म प्रश्न गर्दै गर्दा नै म श्रीमान उनी श्रीमती भएको कल्पनामा रमाउन थालेको थिएँ। मनिषले भन्दै थिए, मुस्कुराउँदै सुनिरहेको थिएँ। ए साँच्ची, हिँड्नु, तपाईँलाई भेट गराउँछु भनी मनिषले भने। बिस्तारै भेटौँला भनी म हिँड्न लागेँ। नाइनास्ती नगरे पनि मनिषलाई कर नै गरेपछि बाइक साइडमा लगाएर मनिषको पछि पछि लागेँ। अरू बेला त्यही कोठामा त्यसरी नै प्रवेश गर्दा सामान्य लाग्थ्यो, तर आज भिन्न थियो। मनिषसँगै उसको श्रीमतीलाई देख्नेवाला थिएँ। हुन त मैले बिहानै लुगा सुकाएको देखेको थिएँ, तर त्यो अजनबी दृश्य थियो। अहिले परिचित हुन जाँदै थिएँ। रुम अरू बेला भन्दा मिलेको थियो। सधैँ सरासर जुत्तै लगाएर प्रवेश गर्ने म सफा भुइँ देखेपछि जुत्ता खोलेर चेयरमा गएर बसेँ। दीक्षा, के गर्दैछौ भन्दै मनिष छेउको किचनमा प्रवेश गरे। करिब 2 मिनट मौन अवस्था कायम भयो। म बाहिरको दृश्य निहालिरहेँ। मोबाइल निकाली अनुहार हेरेँ, कपाल मिलाएँ। मनिष र उसको श्रीमती बाहिर निस्किए। हात जोडेर नमस्कार गरेको दृश्य देखेँ। स्ट्रेट गरेर छरिएको कपाल, हल्का मेकअपसहितको अनुहार, आँखा तल मधुरो गाजल, ओठमा लाली, निधारमा रातो टिका, मिलेको शरीर, कुर्ता सुरुवालमा राम्री देखेँ। नमस्कारसहित हात जोडेर फर्काएँ। हाम्रो महेश सर, मेरो छेउमै छ अफिस उहाँको, मनिष सरले मलाई चिनाए। ढोका छेउमा उभिएर हल्का मुस्कानसहित हामीलाई हेर्दै थिइन् दीक्षा म्याम। बस्नुहोस् म्याम भनेर मनिषको छेउको कुर्सी देखाएँ मैले। बस बस भनी मनिषले दोहोऱ्याएपछि उनी बसिन्। हेर्नुहोस् न म्याम, यत्रो बिहे गरेर आए पनि साथीभाइलाई त सम्झिनु नै भएन मनिष सरले। आज थाहा पाएको मैले त। हाँस्दै आफ्नो वाक्य टुङ्ग्याएँ। उनको मुहारमा मुस्कानको आकार बढ्यो। यो प्रश्न बिहानदेखि सुनेको सुनै छु म। हतार हतारमा केही गर्न के भन्नै भ्याइएन, मनिषले जवाफ दिए। केही बेर यस्तै गफ मनिष र म बीच चलिरह्यो। म्यामले हाम्रो कुरा सुनिरहेको देखेँ। भरतपुर कस्तो लाग्यो होला म्यामलाई भनी प्रश्न गरेँ। ठिकै छ, उनले भनिन्। केही बेर यस्तै गफ गरेपछि म चिया बनाएर ल्याउँछु भनी दीक्षा उठिन्। पर्दैन म्याम भन्दै म नाइनास्ती गर्न थालेँ। मनिषले कस्तो पर्दैन हौ भन्दै म्यामलाई पकाउन जान भने। हामी दीक्षा किचन गएपछि पनि गफ गरिरह्यौँ। एकछिनमा दीक्षाले चिया लिएर आए। नयाँ कपमा चिया ल्याएकी थिइन्। म नजानेको पाराले उनलाई हेर्थेँ। तिनजना बसेर चिया पियौँ। केही बेरको गफपछि म रुमतिर लागेँ। घर पुगेर बेडमा सुती मोबाइल हेर्न थालेँ। फेसबुक खोलेँ। दीक्षा भनेर सर्च गरेँ। थर त थाहै भएन, भेटिएन। त्यही पनि मनिष म्युचुअल देखाउँछु कि भनेर हेरिरहेँ, तर भेटिनँ। किन म सर्च गरिरहेको थिएँ मलाई थाहा छैन। अर्काको श्रीमती नभेटेपछि मुभी हेर्न थालेँ। करिब 2 महिना यस्तै सामान्य तवरले बित्यो। मनिषको कोठामा मनिषले जाउँ नभनेसम्म जाने कुरै थिएन। तर बीचबीचमा साथीहरू मनिषलाई जिस्काइरहन्थे। अनुभव कस्तो रह्यो, रातभरि कतिचोटि भइन्छ? मनिष हैट जे पाए त्यही भनेर टार्थ्यो। म सुनेर हाँस्थेँ। कहिलेकाहीँ चाहिँ ठिकै हुँदो रहेछ। पहिला के के न हो जस्तो लाग्थ्यो, सामान्य रहेछ भनेर मनिषले भन्थ्यो। यस्तो भन्दा केटाहरू पुरा हुटिङ गर्थे। अलि बढी भयो कि क्या हो भावले मनिष चुप लाग्थ्यो। बीचमा 4-5 कप दीक्षाले पकाएको चिया खाइयो होला। हल्का बोल्ने भएकी थिइन्।
मनिषको श्रीमती भएको कारण धेरै बोलचाल भएको थिएन। एक दिन पुलचोक नजिकै गाडी पर्खिरहेकी दीक्षा देखेँ। म बाइकमा थिएँ। नजिकै गएर बाइक रोकेँ। म्याम, घर जान गाडी पख्नु भएको हो भनी प्रश्न गरेँ। हो सर भनी दीक्षा मुस्कुराइन्। म पुर्याइदिन्छु नि भने। नाइ होस्, म गइहाल्छु नि भनी जान खोजे जस्तो लागेन। मैले कर गरेपछि मेरो बाइकमा चढिन्। अफिसभन्दा केही ओर आएपछि मलाई यहीँ रोकिदिनुहोस् दीक्षाले भनिन्। मैले त्यहीँ रोकेँ। बीच बाटोमा मैले केही प्रश्न गरे पनि पछाडि नसुनेपछि हाम्रो गफ भएको थिएन। यति ओरै बाइक रोक्न लगाउनु के कारण होला भनी सोचेँ। हुन त अरूको श्रीमती कुरा काट्ने बाटो हुन्छ, ठिकै पनि होला जस्तो लाग्यो। झरेपछि दीक्षाले thank you sir भनिन्। म मुस्कुराउँदै हस् भन्दै बाइक लगेर पार्क गरेँ। सधैँ झैँ मनिषको रुम अगाडि पार्क गरेको थिएँ। मनिष, नवराज, क्षितिजसँग गफमा मस्त थिए। के हो म्यामलाई एक्लै बजार पठाएको भन्न मन थियो, तर फेरि भन्न मन लागेन। के छ भनेर टारिदिएँ। आजकल मनिषको चालढालै बेग्लै छ है भनी नवराजले जिस्काए। होमा हो मिलाउँदै गर्दा दीक्षा आइपुगिन्। टाढै पुगेर आउनुभयो म्याम भनी क्षितिजले प्रश्न गरे। बजार गएर आएको, दीक्षाको छोटो रिप्लाई। आफू घर बसेर म्यामलाई एक्लै बजार पठाउने भन्दै नवराजले मनिषलाई जिस्काए। मनिषले मेरो काम थियो भनी टारे। म केही नबोली दीक्षालाई हेरेँ अनि सरासर रुमतिर गयौँ। म रोमाञ्चित थिएँ दीक्षालाई बाइकमा पछाडि राखेर ल्याउँदा। तर म कति मूर्ख मान्छे, साँच्चीकै श्रीमतीलाई बाइक पछाडि राख्दा पनि रोमाञ्चित हुने। मनिषले बिहे गरेको 3 महिना बितिसकेको थियो। एक दिन म काम ढिलासम्म भएको कारण अफिसबाट साँझ 7:30तिर निस्केको थिएँ। रुम अगाडिको निमको रुखमुनि बसेर मनिष चुपचाप थियो। म पुगेपछि के झसङ्ग भए जस्तो भयो। के छ हौ तपाईँको खबर? आज त मलाई ढिला भयो यार, मैले भने। त्यही त, केमा बिजी हो नि अहिलेसम्म, उसले बोल्यो। काम थियो यार। अनि एक्लै हुनुहुन्छ त? म्याम खै त? माथि गएको छ, नर्स भएको ठाउँ, मनिषको रिप्लाई। त्यसो भए हिँड्नु मेरोतिर, एकछिन फ्रेस हुनुपर्छ, भरे म ल्याइदिन्छु, मैले भने। अरू बेला नाइनास्ती गर्ने मनिष आज हुन्छ भन्दै मेरो बाइक पछाडि बसे। बाटोमा 4वटा बियर किने। रुम पुगेपछि चिप्स चना राखेर बियर खान थाल्यौँ। 20 मिनट जति सामान्य गफ अफिसको कामको विषयमा भयो। बिस्तारै बियर चढ्दै गएको थियो। मनिषको पनि आँखा राता भएका थिए। मैले पनि जोसी जोसमा प्रश्न गरेँ, बिहेपछिको लाइफ कस्तो लागिरहेको छ नि हो बड्डो? मेरो प्रश्नले मनिष मुसुक्क हाँस्यो अनि भन्यो, मलाई त बिहे अगाडिकै लाइफ प्यारो लाग्छ। एक हप्ता त ठिकै थियो, त्यसपछि त खोइ के हो के हो। मनिषले भनेको सुनिरहेँ। उसको आन्तरिक कुरा खोतल्न प्रश्न गर्न मन लागेन। ऊ आफै बोलिरह्यो, उसको र मेरो त कुरै मिल्दैन। मलाई त कुरै नबुझ्ने मान्छे भन्छे। केटाहरू रातभरि कतिचोटि भन्छन् नि, सत्य भन्दा एक हप्ता भयो ऊ र मेरो एउटै बेडमा भए नि नसै सुत्छौँ। हिजो त पुरै झगडा नै भयो। झगडा त गर्नुहुन्न नि हौ, भएकै भए पनि फेरि मिलिहाल्छ नि बुढाबुढीमा त, मैले दोहोऱ्याएँ। मनिष बोल्यो, खै यार, छोटो छोटो लुगा लगाएर फोटो हालेकी रहेछ, सबै डिलिट गर भनेको मान्दिन। केटाहरूसँग पनि कस्तो कस्तो च्याट गर्दै रहेछ। यति भन्दै मनिषले ग्लासको बियर पुरै पियो। म उसैलाई हेरिरहेँ। म केही बोल्न सकिनँ। सोध्नु पनि कसरी? ऊ श्रीमतीको र उसको नितान्त व्यक्तिगत कुरा गरिरहेको थिए। त्यही पनि केही भन्नै पर्छ नि भनी, मेरो जिएफ पनि त अरू केटाहरूसँग पनि बोल्छे, गफ नै गर्दा त के हुन्छ र? मनिषले मतिर हेर्दै भन्यो, साथीहरू हुन सक्छ, गफ हुन्छ होला, मैले माने। तर मस्की मस्की गफ गरिन्छ त साथीहरूसँग? हिजो एउटा केटालाई त अब मेसेज नगर भनेर थर्काइदिएको, ऊ रिसाउँदै थिए, बच्चैदेखिको साथी हो भनेर। साथी ठुलो कि श्रीमान भन्नु त यार? ठुलो त श्रीमान नै हो यार, मैले उसलाई सान्त्वना दिएँ। पिउँदै गफ गर्दै जाँदा करिब 10 बजेछ। मनिष पनि घडी हेर्दै उठेर धेरै बेर भयो यार, अब जान्छु भन्यो। मैले पनि नाइनास्ती नगरी बाइक स्टार्ट गरी रुम अगाडि पुग्यौँ। रुममा चाबी लगाएको थियो। मनिषले दीक्षालाई फोन गर्यो, कता हो रातभरि, कि छोडेर गएको हो मलाई? उसले यस्तै भन्यो। एकछिनमा दीक्षा माथिबाट आइन्। मलाई देखेर केही अप्ठ्यारो महसुस गरिन् अनि भनिन्, नर्ससँग गफ गर्दै थिएँ, तपाईँलाई वेट गरेको नि। नर्ससँग गफ गरेको हो कि अर्कै हो, मलाई के थाहा? जे भने पनि भइगयो नि। मनिष जङ्गियो। दीक्षा मलाई हेरेर अप्ठ्यारो मान्दै थिइन्। दीक्षाले असहज महसुस गरेको देखेर म जान्छु है सर भन्दै बाइकतिर गएँ। एकछिन बस्नु न यार भन्दै मनिषले मेरो हात समाएर ताने। म चुपचाप मनिष पछि पछि उसको रुममा गएँ। कोठाको उज्यालोमा दीक्षाको अनुहार हेरेँ। आँखाभरि टिलपिल आँसु थिए। आँसु देखेर म के गरौँ कसो गरौँ भयो। म जान्छु नि सर है, भोलि गफ गरौँला भन्दै मैले मनिषतिर हेरेर भने। पख्नु न यार, केही त खानुपर्छ अनि मात्र जान पाउनुहुन्छ भन्ने मनिषले दीक्षालाई भन्यो। मेरो साथीलाई केही खानेकुरा दिन त फुर्सद छ नि, कि म आफै ल्याउँ? दीक्षा सरासर किचनमा गइन्। केही बेरमा स्याउ काटेर ल्याएर प्लेटमा राखिदिइन्। उनी हत्तनपत्त किचनतिरै गइन्। आँखाका आँसु पुछिएका थिए। रुँदै गरेको जस्तो लाग्यो। म हतार गर्दै स्याउ खान थालेँ। 3-4 पिस खाएपछि अब लाग्छु है भन्दै मनिषसँग बिदा लिएँ। आजको दृश्य साँच्चै गाली लाग्दो देखेँ। को सही को गलत भन्दा पनि परिस्थिति गलत नै होला जस्तो लाग्छ सायद। मनिष र दीक्षालाई जे जस्तो भने पनि मेरो उपस्थितिमा दीक्षाले मनिषसँग दोहोरो संवाद गरिनन्। रुँदै भए पनि स्याउ ल्याएर दिइन्। त्यो दृश्य मलाई वास्तवमै कारुणिक लागेको थियो। 2-4 दिन सामान्य तवरले बित्यो। म मनिषको अगाडि बाइक रोक्थेँ, साँझ लिएर जाने गर्थेँ। मनिषसँग साधारण गफ भइरहेकै थियो। दीक्षालाई पनि देख्थेँ, तरकारी ल्याउँदै गरेको, कहिले कपडा उठाउँदै गरेको। सामान्य सन्चै हुनुहुन्छ म्याम भनेर हेर्थेँ। ठिकै छ हजुरलाई, दीक्षाले यति नै भन्थे। एक दिन म बिल बुक लिनुको लागि यातायात पुगेको थिएँ। दीक्षालाई लाइन बसेको देखेँ। नजिकै गएर सोद्धा स्कुटीको बायोमेट्रिकको लागि आएकी रहेछिन्। मैले त्यहाँको स्टाफसँग राम्रो चिनजान भएको कारण बायोमेट्रिक, मेडिकल र राजो समेत कटाइदिएँ। दीक्षा खुसी भइन्, नहुन् पनि कसरी, त्यो सबै सक्न दिनभरि लाग्थ्यो। तपाईँलाई भोक पनि लाग्यो होला भनी 24 कोटीको वैष्णवतिर लागेँ। छैन सर, दीक्षाले भन्दै थिइन्। म उनले मन छैन भने पनि वैष्णव पुगेर बाहिर लगेर बाइक रोकेँ। दुवैजना भित्र गयौँ। दुई साइड भएर बसौँ। एकछिन त चुपचाप भयो। साइलेन्स ब्रेकको लागि मैले त्यहाँको भाइलाई बोलाई एउटा बिरयानी र एउटा मोमो मगाएँ। अरू के मगाउँ म्याम? दीक्षातिर हेरेर भने। अरू नमगाउनु होला सर, भयो होला, उसको उत्तर। आज म दीक्षालाई निहालिरहेको थिएँ। पहिलाभन्दा पनि दुब्लाएको देखेँ। आँखा वरिपरि कालो थियो, मानौँ कति दिनदेखि निन्द्रा पुगेको छैन। तर मेकअपले अनुहारमा हल्का चमक थियो। टी सर्ट र जिन्समा रहेकी दीक्षालाई राम्री नै देखेँ। म्याम पहिला वैष्णव आउनुभएको थियो? छैन सर, आजै हो। यहाँ भेज खानेकुरा राम्रो पाइन्छ नि, कहिलेकाहीँ जानु नि तपाईँ र मनिष सर। सर खासै मन गर्नुहुन्न? दीक्षाको रिप्लाई। उत्तर नै उदासी थियो। करिब 10 मिनट सामान्य गफगाफ गऱ्यौँ। बिरयानी र मोमो आयो, खायौँ। मलाई तपाईँहरूबीच के भएको हो भनी सोध्न मन थियो, तर सोध्न मन लागेन। अन्य विषयमा सामान्य गफ गरी निस्क्यौँ। बेलुका घर पुगेँ। आज खुसी महसुस भएको थियो। खोइ किन खुसी छु मलाई थाहा छैन। अर्काकै श्रीमती भए पनि केटी मान्छेसँग नजिक भएर गफ गर्दै समय बिताएको वास्तवमै राम्रो लाग्ने। पानी परिरहेको थियो। परै एउटी राम्री युवती पानीमा रुच्दै नाचिरहेको देखेँ। नजिकै जान मन लाग्यो। बिस्तारै गएँ। दीक्षा पानीमा रुच्दै नाचिरहेकी रहेछिन्। शरीर पुरै भिजेको थियो। सेतो कुर्ताबाट भित्री अङ्ग र वस्त्रको आकार प्रष्ट देखिएको थियो। अनुहार उज्यालो थियो। पानीको थपासले उनका ओठ भरभराइरहेका थिए। म हेरेर मन्त्रमुग्ध भएको थिएँ। खोइ के भयो मलाई? म्याम भन्दै बोलाउँदै दीक्षाको नजिकै गएँ। दीक्षा तर्सिएर चिप्लिन् र म माथि आइपुगिन्। मैले थेगेर लड्न दिइनँ। उसको कोमल शरीरलाई मेरो हातले सहारा दियो। उनका भरिएका छाती मेरो हातले थिचिएका थिए। म नजानिदो पाराले स्पर्श गर्दै थिएँ। उनी ललाक लुलुक भइन्। मेरो छातीमा शिर राखेर रुन थालिन्। म के गरौँ कसो गरौँ म पुगेँ। बिस्तारै हातले कपाल र टाउको सुमसुम्याउन थालेँ। दुवै निथ्रुक्क भिजेको शरीर, तर म बिस्तारै ऊर्जावान हुँदै थिएँ। लाग्थ्यो यो क्षण कहिले नबितोस्। झलास्स बिउजेँ।
रियलमा घटेको जस्तो लागेको थियो। कस्तो विडम्बना, सपना पो रहेछ। पसिना पसिना भएछु। बत्ती गएर फ्यान चलेको रहेनछ। सपनामा घटेका दीक्षासँगको छेडसँगै बग्न मन थियो। किन यस्तो सपना देखेँ होला, पत्तै पाउन सकिनँ। निदाउन खोजेँ, निन्द्रा लागेन। मोबाइल ताने, डाटा अन गरेँ, दीक्षाको नाम सर्च गरेँ। 10 जना म्युचुअल फ्रेन्ड भइसकेका रहेछन्। एड गरौँ कि जस्तो लाग्यो। फेरि सोचेँ, साथीको श्रीमती, बेकार के समस्या गराइदिनु। 2 दिन अगाडि पिक्चर सहितको स्ट्याटस थियो, दियो जस्तै भयो जिन्दगी, अरूको लागि बलिरहेँ जलिरहेँ। अझै तल गरेँ, अर्को स्ट्याटस थियो, Sometime you just have to smile, pretend everything okay, hold back the tears and just walk away. त्यसपछि बिहेको फोटो थियो। तल गर्दै कलेज लाइफका फोटो हेरेँ। हँसिला पिक्चर थिए। साथीहरूसँग घुम्न गएर खिचेका फोटाहरू होलान्। मनिषले भने झैँ केही फोटा छोटो लुगामा पनि थिए, तर उशृङ्खल थिएनन्, सुहाउँदिलो थियो। करिब आधा घन्टा दीक्षाकै प्रोफाइल हेरेर बिताएँ। घरिघरि त सोध्छु, म कस्तो मूर्ख मान्छे, अर्काको श्रीमतीको पिक्चर प्रोफाइल हेरिरहेको छु। मेरो मनलाई के चाहिरहेको हो, के गर्न खोजेको हो, ठम्याउनै नसकिने। बिहान करिब 7 बजेतिर नर्स शुभेच्छाको फोन आयो। स्कुटी सिक्नको लागि चिन्नु भएको छ भन्ने विषय सोध्नको लागि रहेछ। दीक्षा र ऊ सिक्नका लागि सोधेकी रहेछिन्। यातायातको सरसँग बुझेर राम्रो सिकाउने ट्रायल सेन्टरबारे शुभेच्छालाई जानकारी दिएँ। फोन दीक्षाले नै गर्न लगाएको जस्तो लाग्यो, नत्र त शुभेच्छालाई मैले ट्रायलको चिनेको छ भन्दा के थाहा र। खाना खाएर शुभेच्छालाई बाइकमा राखेर लगी देखाइदिएँ। उनी मेरो कास्ट भएकै कारण मलाई दाई भन्थिन्, म पनि जिस्काएर बहिनी भन्थेँ। फर्किँदा शुभेच्छाले चिया खाउँ भनेपछि एउटा क्याफेमा बसेर चिया पिउन बसियो। के भयो उसको अफिस काम यस्तै बारेमा गफ भयो। शुभेच्छाले तपाईँलाई मनिष सरको र दीक्षाको लाइफ कस्तो भइरह्यो जस्तो लाग्छ नि भनेर सोधिन्। मैले थाहा नभए जसरी के भएर, भर्खर बिहे गरेका जोडी हुन्, राम्रै होला नि भने। कहिलेकाहीँ त दीक्षा आएर मसँग रुन्छिन्, सबै कुरा सुनाउँछिन्, नराम्रो लाग्छ मलाई त। मनिष सर कुरै बुझ्नु हुँदो रहेनछ। अहिलेको जमानामा पहिलाको पिक्चर हेरेर जज गर्ने, त्यही पनि त्यस्तो ड्रेस जसले पनि लाउँछ नि। अनि पहिला पहिलाको मेसेज हेरेर तँसँग किन बोलिस्, त्योसँग किन बोलिस् रे, तेरो पहिला कतिवटा बिएफ छ भनेर सोध्ने रे। मनिष सर त लास्ट कन्जर्भेटिभ हुनुहुँदो रहेछ। शुभेच्छा बोलिरहिन्, म सुनिरहेँ। मलाई कोट्याएर सोध्न मन लागेन। तपाईँलाई कस्तो लाग्छ नि मनिष सर? शुभेच्छाले प्रश्न गरिन्। खोइ कस्तो भनौँ अब, हामीसँग त ठिकै छ। हुन त तपाईँ पनि केटा मान्छे, केटाको हेबिट के नराम्रो भन्ने हुन्थ्यो र। उनको भनाइले म हाँसेँ, राम्रैसँग हाँसेँ अनि भने, त्यस्तो पो हो र। गफ गर्दै गर्दा मनिषको फोन आयो। सानो कामको लागि उनको रुममा आउन आग्रह गरे। केही बेर गफ गरी शुभेच्छा र म फर्कियौँ। शुभेच्छा मनिष सरको माथिको फ्ल्याटमा बस्थिन्। मनिष सरकोमा पुगेँ। अफिसकै काम रहेछ, एक्सेलमा मिलाउने काम रहेछ। बसेर काम गरिदिन थालेँ। किचनबाट सब्जी काटेको जस्तो आवाज आइरहेको थियो। म एक्सेलमा काम गरिरहेको भए पनि ध्यान भने किचनको आवाजतिर थियो, कतिखेर दीक्षाको दर्शन गर्न पाइएला भनेर। मन भन्ने चिज नै यस्तै रहेछ, कन्ट्रोल गर्न नसकिने कुरा। दीक्षा, महेश सर आउनुभएको छ, चिया पकाउन सक्छौ कि? मनिषले भने। हुन्छ, भित्रबाट आवाज आयो। चिया लिएर आउँदा देख्न पाउँछु भनी मक्ख हुँदै काम गर्न थालेँ। मनिषको कल आयो। एकछिन है भन्दै बाहिर निस्कनुभयो। म एक्लै काम गरिरहेको थिएँ। दीक्षा 3 कप चिया लिएर आइन्। काम गर्दै गर्दा दीक्षातिर आँखा पुगे। अझै दुब्लाएको देखेँ। छेउमा ल्याएर चिया राखिदिइन्। बस्नुहोस् त भनेर चिया देखाएँ। हुन्छ भनेर दीक्षा बसिन्। स्कुटी सिक्दै हुनुहुन्छ नि? मेरो प्रश्न। सिक्दैछु सर, कम्प्लिट सिकिसकेको छैन, उनको रिप्लाई। कतै हेल्प चाहिन्छ भने चाहिँ भन्नुहोला है, मैले भने। हुन्छ सर, उनको रिप्लाई। यस्तै गफ गरेर बस्यौँ। मेरो प्रश्नको सटिक उत्तर मात्र दिन्थिन् दीक्षा, खासै बोल्न मन नभए जसरी। एकछिनमा शुभेच्छा आइन्। जाउँ दीक्षा, स्कुटी सिक्न भन्दै। मलाई देखेर हाँसिन्। दाइ, तपाईँ पनि जाऊ न, हामीलाई गाइड गरिदिनु भनेर शुभेच्छाले कर गरिन्। मैले दुवैलाई बाइकमा राखेर ट्रायल सेन्टर पुर्याइदिएँ। अगाडि शुभेच्छा र पछाडि दीक्षा बसेका थिए। आधा घन्टा स्कुटी सिकेँ। मैले लाइन उकालो ओह्रालो हेरिदिएँ। शुभेच्छाले नजिकैको खाजा घरमा चिया खाने प्रस्ताव गरिन्। हामी त्यतै लाग्यौँ। एक साइड शुभेच्छा र दीक्षा बसे, म अर्को साइडमा। म नजानिदो पाराले दीक्षालाई हेरिरहेको हुन्थेँ। हेर्नु त दाइ, दीक्षा कति दुब्लाइसकी। तपाईँले मनिष सरलाई भनिदिनु पर्यो क्या उसलाई राम्रो गर्न, शुभेच्छाले भनिन्। के भनौँ र मैले, मेरो रिप्लाई, दीक्षालाई माया गर्नु पर्यो भनेर। तिमी हँसाउँछौ, मैले त्यस्तो भन्नु मिल्छ र? बरु तिमी भनिदेऊ, मैले भने। तपाईँको साथी हो, मैले त दीक्षालाई मात्र हो भन्ने। अझै कस्तो छ नि दीक्षा? शुभेच्छाले दीक्षातिर हेरेर प्रश्न गरिन्। हत्ता नपत्ता दीक्षाले मतिर हेरिन् अनि ठिकै छ भनिन्। दाईको अगाडि अप्ठ्यारो नमानी भन न, सल्भ गर्न पनि सकिन्छ। कहाँ छ त यसरी टेन्सन गरेर बस्न सकिन्छ? शुभेच्छाले दीक्षालाई भन्नका लागि हौसला दिइन्। उहाँलाई प्राय कुरा त थाहै छ होला नि, दीक्षाले भनिन्। चिया आयो, पिउन थाल्यौँ। बाहिर पानी पर्ला पर्ला जस्तै भएको थियो। हाम्रो गफ चलिरहेकै थियो। म भने दीक्षासँग नजिक हुन पाएकोमा भित्रै हर्षित थिएँ। किन थिएँ पत्तो थिएन। 15 मिनट गफ गर्यो। दीक्षा बिस्तारै बोल्न थालिन्। तिमीले भने जस्तै धेरै टेन्सन पनि छैन होला दुईजनाको। परे शुभेच्छातिर हेरेर भने, टेन्सन छैन रे, अहिले दुईजना अलग्गै सुत्छन्। बुढाबुढी अलग्गै सुत्नु भनेको त प्रब्लमको स्टार्टिङ होइन र? शुभेच्छाले हाँस्दै भनिन्। त्यस्तो नभन न हौ, कस्तो लाग्छ मलाई त, दीक्षाले भनिन्। त्यही त, बिहे गरेर पुरै थाहा भए जसरी भन्यौ त, मेरो रिप्लाई। नर्स हो नि त, सबै कुरा थाहा हुन्छ नि, शुभेच्छाले भनिन्। अनि मैले मनिष सरलाई के भन्नु र? शुभेच्छाले भनेको जस्तै गर्नु भन्नु हो, मैले हाँस्दै भने। शुभेच्छा र दीक्षा पनि हाँसे। धेरैपछि दीक्षालाई हाँसेको देखेँ। शुभेच्छाले भनिन्। म हाँसिरहेकी दीक्षातिर हेरेँ। आँखा वरिपरि कालो धब्बा भए नि राम्रो आकृति थियो। टिसर्टले सुहाएको थियो। म्यामले हाँसेकै सुहाउँदो रहेछ, मैले पनि दीक्षातिर हेरेर भने। दीक्षा झन् मुस्कुराइन्। तपाईँहरू दुईजना चाहिँ बिहे गर्नु पर्थ्यो होला क्या, मलाई त त्यस्तै लाग्छ, शुभेच्छाले पक्कै भनिन्। दीक्षा हाँस्न छोडिन्। म भने अझ मुस्कुराउँदै भने, नचाहिने कुरा गर्छौ तिमी। कुरा त नचाहिने नै हो, तर त्यो भए बेस्ट हुन्थ्यो भन्ने कुरा नै, शुभेच्छाको रिप्लाई। बाहिर समर्थन गर्न नसके पनि उनले मेरो मनकै कुरा भनिदिएकी थिइन्। मनिषसँग बिहे नभई मैले सुरुमा भेटेको भए म दीक्षालाई हाँसी हाँसी स्वीकार्थेँ, आफ्नो बनाउँथेँ। तर अब यो सम्भव थिएन। मात्र कोरा कल्पना मात्र थियो। दीक्षालाई हेरेर के सोच्न थाल्नुभयो नि? शुभेच्छाले जिस्काउँदै प्रश्न गरिन्। केही होइन भन्दै म हाँस्न थालेँ। दीक्षाले मुस्कुराउँदै गरेको देखेँ, तर ऊ बोलेकी थिएनन्। म त्यो अवस्थाको दीक्षाको अनुहार पढ्न खोज्थेँ, उसले के सोचिरहेकी छिन् होला भनेर। सरलाई त्यसरी नजिस्काउनु, उहाँको आफ्नै लाइफ छ नि। मेरो त जे लेखेको थियो त्यही कुरा भइसक्यो, दीक्षाले बोलिन्। उनले धेरै बेरको मौनता तोडेकी थिइन्। तपाईँको जिएफ छ कि छैन? शुभेच्छाले मतिर प्रश्न गरिन्। पहिला थियो, अहिले छैन। खोज्देऊ न त तिमी, मैले हाँस्दै शुभेच्छातिर हेर्दै भने। बाहिर पानी पर्न थाल्यो। खरको छानो भएको हटमा बसेका थियौँ। शान्त स्थान थियो। शुभेच्छाले नास्ता खाने प्रस्ताव गरिन्। मैले होटलको भाइलाई बोलाएर अर्डर दिएँ। पानी परेसँगै शुभेच्छा हटको छानोबाट झरेका पानीमा हात थामेर मजा लिइरहेकी थिइन्। Wow, so beautiful rain. मलाई त पानी परेको औधी मनपर्छ भन्दै शुभेच्छा उभिएर रमाइरहेकी थिइन्। दीक्षा बसेर शुभेच्छालाई हेर्दै मुस्कुराइरहेको देखेँ। हामीले जति ठुलो एजको भए नि बचपन छोड्नुहुन्न रे है। बचपन छोड्यो भने जिन्दगी जिउने कला पनि सकिन्छ रे। के कसो शुभेच्छा? मैले दीक्षातिर हेर्दै भने। म त कहिले पनि छोड्दिनँ बचपना त, शुभेच्छाले भन्दै थिइन्। तपाईँलाई कस्तो लाग्छ नि? दीक्षातिर हेरेर प्रश्न तेर्सेँ। सही भन्नुभयो, तर मेरो त हेबिट नै त्यस्तो हो बच्चैदेखि।
बच्चामा त यति सिरियस हुनुहुन्थेन होला, मेरो प्रश्न। बचपनको बेला त खासै याद नै छैन, दीक्षाले भनिन्। हुन त मनिष सरले दीक्षालाई हनिमुन पनि लग्नु भएको छैन होला है? पानी हत्केलामा थापिरहेकी शुभेच्छा यता फर्केर बोलिन्। हनिमुन जानुभयो भने चाहिँ मनिष सरको र म्यामको कुरा मिल्छ होला, मैले भने। बिहे नगरी कसरी थाहा पाउनुभयो नि? शुभेच्छाले भनिन्। बिहे नगरे पनि अनुभव छ नि त, मैले हाँस्दै भने। दाइ पनि कस्तो फटा, अनुभव छ रे, शुभेच्छाले भनिन्। नेगेटिभ नै सोच्यौ कि क्या हो? मैले भने। अनुभव छ भनेपछि के सोच्नु त? शुभेच्छाको रिप्लाई। हाम्रो कुरा सुनेर दीक्षा मन्द मन्द हाँसिरहेकी थिइन्। यत्रो एज भइसक्यो, अलिअलि त अनुभव गर्नु पर्यो नि, मेरो हाँसो मिश्रित रिप्लाई। केटाले चाहिँ केटाको पारा देखाइहाल्नु पर्ने, शुभेच्छा हल्का रिसाएको भावले भनिन्। भयो भयो, टपिक इन्ड। शुभेच्छाका कुराले टपिकलाई समाप्त गरेकै राम्रो भन्ने भाव आएको कारणले रोके। 3 प्लेट मोमो आयो। हामी गफसँगै मोमो खान थाल्यौँ। बाहिरको बारीसँगै हटमा बसेर खान आनन्द भएको थियो। त्यसमाथि दीक्षा मेरै अगाडि बसेर खाइरहेकी थिइन्। रुममा भन्दा अहिले बढी फ्रेस देखिएको थियो दीक्षालाई। शुभेच्छा र मेरो गफमा हँसाइले रेस्पोन्स दिइरहेकी थिइन्। मेरो शुभेच्छाको कुरा भन्दा पनि दीक्षाको हँसाई, बोलाइ, कुरा गर्ने तरिका विचार गर्थे। दीक्षाकोमा कल आयो। ब्यागबाट मोबाइल निकाली फोन उठाइन् र भनिन्, शुभेच्छासँग स्कुटी सिक्न आएको छु, एकछिनमा आउँछु। छोटो संवाद गरी फोन राखिन्। नमिठो हाँसो हाँसिन्। के भन्नुहुन्छ नि मनिष सर? शुभेच्छाले सोधिन्। कता हो भनेर सोध्नु भएको हो? दीक्षाले बिस्तारै बोलिन्। तिमीले के कारणले मनिष सरसँग बिहेको लागि ओके भन्यौ? मैले त कुरै बुझे छैन, शुभेच्छाले सिधै सोधिन्। ड्याडले प्रस्ताव गर्नुभएको हो। हाम्रो भेट नै माग्न आएको दिन भएको हो। नसिबको खेल हो सबै, दीक्षाले बिस्तारै शब्द केलाएर बोलिन्। मैले त्यो कुरामा विचार राख्नुहुन्न भनी चुपचाप बसेँ। शुभेच्छाले मनिष सरको बारे असन्तुष्टि पोखिरहिन्। दीक्षाले शुभेच्छाले उठाएका कुरामा इन्कार नगरी सुनिरहिन्। जे भए पनि म सम्पूर्ण रूपमा मनिषलाई दोष दिने पक्षमा थिइनँ। केवल दीक्षाप्रतिको शारीरिक आकर्षण भनौँ, मनोवैज्ञानिक आकर्षण भनौँ, मलाई थाहा छैन। दिनहरू बित्दै गए। मनिष सर र दीक्षाको राम्रो मेल नभए पनि सँगै नै थिए। स्कुटी सिक्ने नाउँमा दीक्षा, शुभेच्छा र मेरो भेट हुन्थ्यो। यस्तै गफ गरिन्थ्यो। म त्यहाँ जानुको कारण नै दीक्षासँग फेस टु फेस भएर गफ गर्न पाइन्छ भनेर थियो। एक दिन शुभेच्छाको फोन आयो। कता हो तपाईँ भनेर सोधिन्। म फुर्सद नै भएको कारण उसले केएफएक्स हलमा आउन भनिन्। मुभीको टिकट लिएकी रहेछिन्। मुभी थियो पूर्णबहादुरको सारङ्गी। हामी सिटमा गएर बस्यौँ। हलभरि मान्छे थिए। सर्वाधिक सफल चलचित्र भनिए जस्तै दर्शक आउने क्रम चलि नै रहेको थियो। छेउमा शुभेच्छा अनि दीक्षा, त्यसपछि म बसेका थियौँ। घरिघरि त शुभेच्छा चाहिँ यहाँ नहुनु नि, मात्र दीक्षा र म हुनु, कति रोमाञ्चित हुन्थेँ होला म। मुभीको कहानी सँगसँगै दीक्षासँग नजिकै बसेर भाव साट्न पाउँथेँ। दीक्षातिर हेर्थेँ, उनी निरन्तर मुभीतिर हेरिरहेकी थिइन्। पपकर्न दीक्षाको काखमा थियो। खाँदै गर्दा दीक्षाको हातमा मेरो हात पर्यो। सरी भन्दै मैले हात हटाएँ। दीक्षा मतिर हेरेर हाँसिन्। It's okay भनिन्। स्पर्श प्रिय लागेको थियो। फेरि फेरि टच गरिरहँ जस्तो लाग्ने। छोरी मान्छेको स्पर्श कति प्यारो लाग्ने। सधैँ यसरी नै बसिरहनु, मुभी देखिरहनु, दीक्षा मेरो छेउमा भइरहनु जस्तो लाग्ने। पपकर्न खानु न भन्दै दीक्षाले मतिर हेरिन्। हुन्छ म्याम भनी पपकर्न निकालेर खान थाले। अनुहार हँसिलो देख्ने। छेउमै भएकाले छातीका आकृति पनि प्रष्ट देखिन्थ्यो। मन परेको मान्छेको छातीका हिमाल पनि प्रिय लाग्ने। म भित्रभित्र रक्त सञ्चारित भएको थिएँ। एयर कन्डिसनमा पनि हल्का गर्मी लागेको थियो। छेउमा रहेको दीक्षाको मुलायम हात हेर्थेँ। अँध्यारो भए पनि देख्न सकिन्थ्यो। मुभीमा दुई अर्थी संवादमा दीक्षा मजाले हाँसिरहेकी हुन्थिन्। म मुभी साथै दीक्षालाई हेरिरहन्थेँ। पानी दिनु न, दीक्षाले भनिन्। मेरोतिर थियो बोतल, निकालेर दिएँ। पानी पिउँदै थिइन्।
कमेडी सिन चलिरहेको बेला हाँस्दा हल्का सर्कियो, थोरै पानी पनि पोखियो। ला, पानी पोखियो कि छैन? दीक्षाले भनिन्। मेरो गोजीबाट निकालेर रुमाल दिएँ। मुखको, टिसर्टको, पेन्टको पानी पुछिन्। उनले पुछेको हेरिरहेँ। पुछिसकेपछि सर रुमाल फोहोर भयो, धोएर दिन्छु ल भनिन्। होस्, तपाईँ नै राख्नु भन्दै हाँसेँ। नाइ सर, त्यस्तो कहाँ हुन्छ, तपाईँसँग रुमाल छैन, बरु म बाहिर तपाईँलाई नयाँ किनिदिन्छु ल, दीक्षाले मधुर भावले भनिन्। कसैले सोद्धा कसले दियो भन्नु नि, फेरि मैले तपाईँले दिएपछि। मैले हाँस्दै जिस्काउँदै सोधेँ, तपाईँको जिएफ होला नि, उसैले दिएको भन्नु न। हो र म्याम, तपाईँले भनेपछि भन्नै पर्यो भन्दै जिस्किएँ। दीक्षा मजाले हाँसिन्। म उनको गाजलु आँखा, हल्का लिपस्टिक लगाएको ओठ, सानो आकृतिको अनुहार हेरिरहेँ। तपाईँलाई हाँसेको खुब सुहाउँछ, मैले थपेँ। त्यसै भन्नुभएको होला सरले, मलाई त त्यस्तो लाग्दैन, दीक्षाले भनिन्। मुभी आफ्नै रफ्तारमा चलिरहेको थियो। बीचमा रैया चाँदीको भन्ने गीत बजिरहेको थियो। गीतको भावमा छड्के आँखामा दीक्षालाई हेर्थेँ। तपाईँ डान्स गर्नुहुन्छ कि हुन्न? मैले सोधेँ। खासै नाच्दिनँ सर, बिहे नगर्दा अलिअलि केही कहिलेकाहीँ नाच्थेँ, उनको रिप्लाई। अब तपाईँ र मनिष सर भएर नाचेर भिडियो बनाउनु न। सरलाई त्यस्तो गर्नै मन पर्दैन, तपाईँ मात्रै नाच्दा पनि भइहाल्छ नि। माहौल नभई त्यस्तो गर्ने पनि लाग्दैन सर, दीक्षाले भने। अनि तपाईँको जिएफले नाच्नुहुन्छ होला नि, उनले भनिन्। रियल भन्दा त मेरो जिएफ नै छैन नि अहिले त, पहिला केटिएम हुँदा थियो, अहिले बिहे भइसक्यो उसको, मैले भने। हो र सर? आश्चर्यको भावले दीक्षाले मतिर हेरिन्। किन बिहे गर्नुभएछ नि, उनले भनिन्। उनी नेवार हुन्, उसको ड्याडले मान्नु भएन। कस्तो स्याड कुरा, तपाईँलाई कति दुःख लाग्यो होला है? लाग्यो नि, जातको अगाडि हाम्रो केही लागेन। कति वर्षको अफेयर्स थियो नि तपाईँहरूको? 2 वर्षको थियो। अहिले कस्तो छ नि उसलाई? ठिकै छ, छोरी जन्माइसक्यौँ। अनि सम्झिन्छु उसको काखमा मेरो छोरी हुनुपर्ने भनेर। भेट्नु भएको छ अचेलभरि? छैन। भेटेर के गर्नु र, ऊ अर्काको भइसके। तपाईँ पनि खोज्नु न एउटी केटी अनि बिहे गर्नु, उनले भनिन्। हामी यस्तो सामान्य जागिरेलाई कसले पत्याउँछ र, मैले भने। भेटिन्छ नि सर, मेरो एउटा साथी छ, हेर्नुहुन्छ? दीक्षाले भनिन्। हुन्छ, हेरिदिनु न भन्दै मक्ख परेँ। तपाईँ जस्तै भए मात्रै हेर्छु है, तपाईँ जस्तै ज्ञानी है, मैले थपेँ। म त्यस्तो ज्ञानी छु र? उनी हाँसिन्। मलाई त तपाईँ धेरै ज्ञानी लाग्छ, तपाईँ जस्तै श्रीमती पाउने कल्पना गर्छु म त, मैले भने। दीक्षा फेरि पनि हाँसिन्। सेकेन्ड हाफमा बाबुले छोरालाई डाक्टर पढाउन गरेको सङ्घर्ष, दलित बुवाले पाएको दुःख एकदम मार्मिक थियो। हल शान्त थियो। दीक्षा रुमालले आँसु पुछिरहेकी थिइन्। रुनु भयो नि म्याम त, मैले जिस्काएँ। रोएको पनि हेरिरहनु भएको छ भन्दै मतिर हेरेर हल्का मुस्कुराउनु भयो। नहेर्नु हो म्याम तपाईँलाई? मैले हाँस्दै प्रश्न गरेँ। दीक्षा फेरि पनि हाँसिन्। आँखाभरि आँसु थिए। बुवाको मृत्यु, छोराले अन्तिममा रोएसँगै फिल्म सकियो। बाहिर निस्क्यौँ। दुईजनाले सपिङ गरे। म बाइकमा रुममा गएँ। दुईजना पछि आए। घर पुगेँ। ओछ्यानमा पल्टिएँ। मुभीभन्दा पनि हलभित्रका दीक्षासँगका क्षण याद आइरहे। दीक्षाको हाँसो, मधुर बोली, रुमाल दिएको पल, रुँदै गर्दा मैले डिस्टर्ब गरेको क्षण एक एक गरी याद आयो। 2-3 दिन यस्तै बित्यो। अफिस गयो, काम गर्यो, मनिष सरहरूसँग चिया पियो, रुम गयो, फेरि आयो। एक दिन मनिषलाई बोलाउँदै रुममा पुगेँ। मनिष क्षितिजसँग कतै गएका रहेछन्। दीक्षा एक्लै रहेछिन्। मनिष सर हुनुहुँदो रहेनछ, म गएँ भन्दै थिइन्। दीक्षा एकछिनै भन्दै एउटा पट्याएको रुमाल ल्याएर मलाई दिइन्। नयाँ थियो। अस्ति मैले नयाँ किनेर दिन्छु भनेको थिएँ नि, राख्नुहोस् है भन्दै दीक्षाले दिइन्। होस् म्याम, छोडिदिनु भन्दा मैले लिन खोजिनँ। राख्नुहोस् न प्लिज, दीक्षाले करै गरिन्। तपाईँले रिक्वेस्ट गरेपछि त राख्नै पर्यो भनी गोजीमा हालेँ। जान्छु ल म्याम भन्दै निस्केँ। हिँड्दै गर्दा पछाडि फर्केर हेरेँ। दीक्षा यतै हेरिरहेकी रहेछिन्। म फर्किएको देखेर रुमभित्र पसिन्। हत्त नपत्त। म मुस्कुराउँदै अघि बढेँ। मैले दीक्षाको भाव पढ्न खोजेँ। केही फरक महसुस गरेँ।
फरक केही छ कि छैन त्यो त गड नै जानुन्, तर मलाई फिल भएको थियो। रुम पुगेर बसेँ। अल्छी लागेर सुतिरहेको थिएँ। फोनमा नोटिफिकेसन आएछ, दीक्षाको मेसेज आएको रहेछ। फेसबुकमा फ्रेन्ड पनि नभएका हामी, उसको पहिलोचोटि मेसेज आएको थियो। खुसीले गदगद भएँ। मेरो यो साथी तपाईँलाई ठिक हुन्छ भनेकी थिइन्। साथै साथीको नाम र फोटो पनि थियो। तपाईँ जस्तै ज्ञानी हो नि साथी, मैले फेरि मेसेज गरेँ। मेरो मेसेजलाई हाँसोको इमोजीले रियाक्ट गरिन्। ज्ञानी छिन्, उनको रिप्लाई। मैले उसलाई पनि भनिदिएको छु तपाईँको बारे। फेरि मेसेज आयो। हस् म एड गर्छु भनी सर्च गरेँ आँचल। त्यही फोटो भएको प्रोफाइल पिक्चरसहित भेटेँ, एड गरेँ। हेलो हजुर, म महेश भनी मेसेज गरेँ। मेसेज गरेँ म्याम भन्ने दीक्षालाई पनि रिप्लाई गरेँ। तपाईँहरूको जोडी मिल्छ उनले भनिन्। तपाईँले भनेपछि मान्नै पर्यो मैले भने। मैले त तपाईँ जस्तै मजाको मान्छेलाई राम्रो केटी परोस् भनेर भनेको हो, दीक्षाले भनिन्। म त्यस्तो मजाको छु र म्याम? मलाई त त्यस्तै लाग्छ। कसरी त्यस्तो लागेको नि तपाईँलाई? कोही कसरी भनौँ र म? आफै बुझ्नु न। आफ्नो कुरा आफै कसरी बुझौँ र? इमोजीसहित रिप्लाई गरेँ। दीक्षाको पनि हाँसोको इमोजी आयो। अल्छी लागिरहेको छ म्याम, मेरो मेसेज। अब आँचलसँग बोल्नु न, उनले भन्नु। हुन्छ म्याम, फेरि केटीले नचिनेको मान्छे भन्नुहुन्छ कि? रिप्लाई गरेँ। दीक्षाले मेसेज धेरै बेर सिन गरिनन्। फेरि मेसेज गरिन। अर्काको श्रीमतीलाई मेसेज गर्नु रिस्क नै त हो नि। आधा घन्टापछि आँचलको मेसेज आयो। म आँचल, तपाईँ मनिष भिनाजुको साथी हो? हो, दीक्षा म्यामले मेसेज गर्नु भन्नुभएको थियो मलाई। यस्तै साधारण परिचय भयो। घर प्युठान नै रहेछ, दीक्षाको नजिकै। सँगै हुर्केका रहेछन्। म्यानेजमेन्टमा ब्याचलर सकेर बसेकी रहेछिन्। स्कुलमा एकाउन्टको जब रहेछ घरतिरै। 2-3 घन्टा लगातार च्याट गरेपछि धेरै कुरा थाहा भएको थियो एक अर्काको। फोटो हेर्दा मान्छे राम्री नै लाग्यो। च्याट गरेको शैली हेर्दा बोली पनि मिठै जस्तो लाग्यो। राजकुमार सरले फोन गरेर बोलाउनु भयो। म गएँ। दिनभरि अफिसतिरै भुलियो। बेलुका घर आएपछि आँचललाई मेसेज गरेँ, हेलो आँचल, के गर्दै हुनुहुन्छ? भाँडा सफा गरेर आएको। एकछिनमा रिप्लाई आयो, तपाईँ के गर्दै हो नि? आँचलको थप प्रश्न। म अफिस सकेर आएको। 9 बजेसम्म अफिस हुन्छ र? साथीहरूसँग चिया खाएर आएको। गफ गर्दै गर्दा ढिलो भएछ। केटाहरूको यस्तै हो नि लाइफ, हामीलाई मात्र हो रिस्ट्रिक्सन हुने। कसले तपाईँलाई रिस्ट्रिक्सन लगाएर? बाबाले, मम्मीले। बिहे गरेपछि रिस्ट्रिक्सन हुँदैन होला नि? के थाहा र हस्बेन्ड कस्तो पर्छ? दीक्षा म्यामले त तपाईँ र आँचलको बिहे भए राम्रो हुन्छ भन्नुहुन्थ्यो भनी हाँसोको इमोजीसहित सेन्ड गरेँ। मान्छेले नबुझी कसरी बिहे हुन्छ र? आँचलको रिप्लाई। म यही छु, के बुझ्नुपर्छ त, भन्नु नि त, I am ready. गफ गर्दै गएपछि थाहा भइहाल्छ नि, उसको रिप्लाई। गफ गरेर सबै कुरा थाहा हुन्छ र? मेरो रिप्लाई। भइहाल्छ नि, उसको रिप्लाई। यस्तै गफ करिब 11 बजेसम्म गऱ्यौँ। करिब एक हप्ता च्याट गरियो। राम्रै गफ हुँदै थियो। आँचलसँग गफ भए नि दीक्षाको पनि मेसेज कोर्थेँ। कस्तो लाग्दैछ नि मेरो साथी भनेर सोध्नुहुन्थ्यो। राम्रै लागेको छ भन्थेँ। उसलाई कस्तो लागिरहेको छ अरे नि भनेर सोद्धा खोइ हेरौँ भन्छन् रे। मनिषसँग भेट हुँदा दीक्षालाई देख्थेँ। चिया मिठो पिउन पाइन्थ्यो दीक्षाको हातको, अरू कुरा केही नपाए पनि। आँचलसँग च्याट गरिरहेको थिएँ। रातको 9:30 भएको थियो। गफको रफ्तार चलिरहेको थियो। म तिमीसँग बिहे गर्न लायक भए त? मेरो प्रश्न। तपाईँ कस्तो हुनुहुन्छ अहिले नि कसरी भन्नु? उसको रिप्लाई। कहिले थाहा हुन्छ नि, भेट भएपछि हो। भेट्नै हुन्न रे नि त केटालाई त, बेहोरा देखाइहाल्छन् रे, उसले भनिन्। भगवान्ले बनाएकै त्यस्तै छ त, केटा र केटीको मिलन भएर न सन्तानको सृष्टि हुन्छ भनेर दार्शनिक भावले भने। छ्या तपाईँ त कुरालाई कहाँ पुर्याउने हुन्छ? बिहे भनेको त पारिवारिक मिलन हो नि। पारिवारिक भन्दा पनि दुई शरीरको मिलन होइन र? मैले स्माइल इमोजीसहित मेसेज सेन्ड गरेँ। तपाईँ त यस्तो कुरामा एक्सपिरियन्स हो कि क्या हो? आँचलको प्रश्न। बिहे गरेको छैन, कसरी एक्सपिरियन्स गर्नु र? स्माइल इमोजीसहित मेरो रिप्लाई। एक्सपिरियन्स गर्नका लागि मात्रै बिहे गर्न खोज्नु भएको हो? त्यस्तो त होइन, तर एक्सपिरियन्स पनि इम्पोर्टेन्ट छ नि। अहिले एक्लै भएर निन्द्रै लाग्दैन राति। राति निदाउनलाई मात्र श्रीमती खोज्नु भएको हो? एउटा कुराको लागि मात्र श्रीमती ल्याइन्छ त? सबै कुराको लागि हो नि। हाम्रो च्याट गर्ने क्रम बढ्दै गएको थियो। एक दुई पटक कल गरेको थिएँ। भोइस राम्रो लागेको थियो। हुन त दीक्षाले खोजिदिएकी केटी नराम्रो पर्ने त गुन्जाइस नै छैन जस्तो लाग्ने। तर जति नै आँचलसँग बोले नि दीक्षासँगको पल उसको च्याटमा छुट्टै मजा आउने। खोइ किन यस्तो भएको, सायद आफूलाई योग्य देखाउने होड हो कि। खाना खाएर बसेँ। करिब 9:30 भएको थियो होला। एक्कासी दीक्षाको मेसेज आयो, हेलो सर, मनिष सर तपाईँसँग हुनुहुन्छ होला? 9:30को समयमा दीक्षाको मेसेजले औधी खुसी लाग्यो। हुनुहुन्न, किन र म्याम? मेरो मेसेज। अहिलेसम्म आउनुभएको छैन, कल पनि उठाउनु भएन। साथीहरूसँग बाहिर जानुभएको होला, आउनु होला नि, मैले सान्त्वना दिँदै भने। झगडा गरेर हिँड्नु भएको त होइन नि भनौँ कि भनेर सोचेँ, तर सोधिनँ। फेरि मैले फोन गरेर सोध्न पनि नमिल्ने, कसरी थाहा पाउनु भयो नि भन्नु होला। खै हेरौँ अब, दीक्षाको रिप्लाई। आँचलसँग बोल्दै हुनुहुन्छ? फेरि दीक्षाको प्रश्न आयो। बोलिरहेको छु, अब भेटघाट गरौँ, बिहे गरौँ भनेको अझै बुझ्न बाँकी छ भन्नुहुन्छ। मैले भने, बुझेरै बिहे गरेको राम्रो हो नि, बिहे गरेर बुझ्दा हुन्न र? मेरो प्रश्न। बिहे गरेपछि त जस्तो भयो नि एक्सेप्ट गर्नुपर्छ, दीक्षाको रिप्लाई। करिब आधा घन्टा त्यस्तै च्याट गऱ्यौँ। दीक्षाले निरन्तर च्याट गरिरहिन्। उनले बुझेरै बिहे गर्ने आँचलको कुरालाई वकालत गरी। म बिहे गरेर बुझ्ने कुरामा जोड दिन्थेँ, तर रियल भन्दा मनिष सरको नि बिहे भयो, अरू साथीहरूको पनि बिहे भइसकेको छ। अब त मलाई पनि एक्लै भएर हो कि सोचेर हो, निन्द्रै लाग्दैन, मेरो रिप्लाई। अब तपाईँ र आँचलको छिट्टै बिहे खानुपर्छ, दीक्षाको रिप्लाई। एकचोटि भेट्दा हुन्न र आँचलसँग? तपाईँ बोलाउनु न, मैले भने। भेट्दा त हुन्छ, एकचोटि तपाईँ पनि भन्नु न। म त भनिरहेकै हुन्छु, बिहे अगाडि भेट्नुहुन्न भन्नुहुन्छ। उसको कुरा पनि ठिकै हो नि, तपाईँ एक्लै भेट्न खोज्नु भएको होला नि, त्यही भएर नभेट्ने कुरा गरे होला। तपाईँ म र आँचल भेटौँला न, हुन्न र? हुन्छ नि त, म भनौँला, दीक्षाको रिप्लाई। हस्, के गर्दै हुनुहुन्छ नि भन्ने प्रश्न गरेँ। केही रिप्लाई आएन। आँचलको लागि फेरि मेसेज गरेँ, कता बिजी हो नि आज? अनलाइन नभएकी आँचलले पनि रिप्लाई गर्ने कुरै भएन। केही बेर मुभी हेरेरै सुतेँ। बिहान उठेर अफिस गएँ। दिनभरि काम गरियो। मनिष सर पनि मेरै अफिसमा आउनुभएको थियो। गफ गर्दै गर्दा सौरा जाने प्लान भयो। चार पाँचजनाको टिम बनाएर एउटा चित्रसरीको होटलमा बसियो। नवराज, क्षितिज, मनिष, राहुल र म। नवराज 21-22 एजका थिए। सानै भए पनि मिलनसार स्वभावका। दुईवटै जिएफ बनाएर घुमाएको कुरा सुनाउँछ। क्षितिजको जिएफलाई सबैले देखेका थियौँ। बर्थडे हुँदा लिएर आएका थिए। छिटै बिहे गर्ने कुरा थियो। राहुलको बिहे भएर एउटा छोरा थियो। श्रीमती घरतिरै बस्ने। प्रायः हामी घुम्न गइरहेकै हुन्थ्यौँ। सबैले आफ्नो कहानी सुनाउँथे। मनिषको बिहे नहुँदा, जिएफ पनि नहुँदा जिस्काइरहेका हुन्थे केटाहरू। आज पनि उस्तै गरी जिस्काइरहेका थिए, तर फरक स्वरूपमा। अब त रात प्रिय हुन्छ होला है, कतिचोटि हो रातभरि? मनिष कुरा टारिदिन्थ्यो। म मनिषको अनुहार निहाल्थेँ। खासै खुसी देखिँदैन थियो अनुहार। केटाहरू पालै पालो जिस्काउँथे। दृश्य हेर्न रमाइलो हुन्थ्यो। यस्तै 9 बजेको थियो। मेसेज आयो। दीक्षाको मेसेज रहेछ। आज पनि मनिष सर आउनुभएको छैन। केटाहरूले मोबाइल खोसेर हेर्लान् भन्दा मोबाइल गोजीमा राखेँ। ड्याडले कल गरेर आइज भन्नुभयो भनी उठेँ। रुमतिर लागेँ। करिब 10 मिनटमा रुम पुगेँ। बाटोभरि आज कसरी च्याट गरौँ भनेर सोचिरहेँ। दीक्षाको अनुहारको याद आइरह्यो। पुग्ने बित्तिकै मेसेज गरेँ। मनिष सर साथीहरूसँग हुनुहुन्छ। तपाईँ चाहिँ जानुभएको छैन? गएको थिएँ, काम परेर आएको। के गर्दै हुनुहुन्छ नि सरहरू? भन्न त नहुने हो, ड्रिङ्क्स गर्दै हुनुहुन्छ। म पनि बियर खाएर आएको, माइन्ड नगर्नु है म्याम। माइन्ड किन गर्नु र, थोरै खाँदा केही हुन्न। तपाईँ र मदन सरले सँगै पिउनु भएको छ? छैन सर, छोटो रिप्लाई आयो, दुई शब्दको। दुई शब्दले धेरै कुरा बोलेको जस्तो लाग्यो। कहिलेकाहीँ खाउँ भन्नु न, पार्टनरमा सँगै पिउँदा रोमान्टिकनेस बढ्छ भन्ने स्माइल इमोजीसहित सेन्ड गरेँ। दीक्षाले पनि स्माइल इमोजीले नै रियाक्ट गरिन्। पछि आँचलसँग बिहे भयो भने तपाईँ चाहिँ सँगै पिएर रोमान्टिक हुनुहोस् है। आँचल त रोमान्टिक हुनै खोज्दिनन्। अहिले रोमान्टिक हुने भनेको होइन नि बिहेपछि। बिहेपछि त म 2-4 हप्ता त आँचललाई छोड्दै छोड्दिनँ होला। स्माइल इमोजीसहित दीक्षाले रिप्लाई गरिन्। हनिमुन नै 4 हप्ताको जानुहुन्छ र? दीक्षाको प्रश्न। जानु परेपछि जान्छु म त। आँचलसँग पुरै डुब्नु पर्यो नि। यति भन्दै आँचललाई पनि मेसेज गरेँ। हेलो, कता बिजी तिमी, खाना भयो? धेरै नडुब्नु नि, फेरि घर आएपछि गाह्रो होला नि, दीक्षाले भनिन्। एउटा कुरा भनौँ म्याम, माइन्ड नगर्नु है, मैले भने। के हो र त्यस्तो, भन्नु न, दीक्षाको रिप्लाई। मनिष सरको ठाउँमा मेरो तपाईँसँग बिहे हुनु नि जस्तो लाग्छ। स्माइल इमोजीसहित दीक्षाले रियाक्ट गरे। आ तपाईँलाई बिहे राम्रै लागेको रहेछ, उसको रिप्लाई। हल्का बिहे लागे पनि मनको कुरा गरेको मैले। म तपाईँलाई हेर्ने बित्तिकै फिदा हुन्छु। तपाईँको गहिरो अर्थ बोकेको आँखा। मदन सरले गालीको भावमा नास्ता ल्याउन भन्दा रुँदै स्याउ ल्याएर दिनुभएको अझै याद आउँछ। तपाईँ किचनमा रोइरहनु भएको थियो। मनभित्र त मलाई तपाईँको छेउमा आएर हग गर्न मन थियो। मनिष सरले गाली गर्दा पनि एक शब्द जवाब फर्काउनु भएन। आज्ञाकारी श्रीमती भइरहनुभयो। अहिलेको जमानामा गाली सहेर सम्बन्ध बचाउने श्रीमती कहाँ पाइन्छ र? मनिष सरलाई तपाईँ पाउनु धेरै लक्की हुन्। मेसेज सिन भयो तर रिप्लाई आएन। मनिष आइपुग्यो कि जस्तो लाग्यो। एकछिनमा मेसेज आयो, thank you sir, मेरो भावना बुझिदिनु भएकोमा। दीक्षाको मेसेज, तपाईँ अहिले खुसी हुनुहुन्छ नि मनिष सरसँग? मेरो सिधा प्रश्न। धेरै कुरा बुझ्नुहुन्न तर ठिकै छ, चित्त बुझाउनुपर्छ। बिहे गरेपछि हामी केटी मान्छे केटा मान्छेको जस्तो हुन्न नि। अर्को राम्रो बुझ्ने मान्छे भेट्यो भने उसैसँग बिहे गर्दा हुन्न र? बिहे भनेको कुरा सजिलो हुन्न नि। म अर्को मान्छेसँग गएपछि अर्को मान्छेको लागि म अर्काको लागि छोडेर आएको केटी हुन्छु सधैँको लागि। उसले पनि के थाहा र, अर्को राम्रो भेटेपछि मलाई पनि छोडेर जान्छेस् भन्नुभयो भने मसँग त्यसको उत्तरै हुन्न। अहिलेभन्दा धेरै गुणा नरक हुन्छ लाइफ। तपाईँको यति कुराले मेरो दिलमा टच गर्छ। तपाईँ यस्तै श्रीमती भएपछि त लाइफ स्वर्ग हुन्छ होला, मैले भने। यस्तो पनि होइन सर, सँगै बसेपछि सानोतिनो विवाद त भइहाल्छ नि कहिलेकाहीँ। दीक्षाको रिप्लाई। मनिष सर आउनुभयो जस्तो लाग्यो। म अफ भएँ ल। फेरि मेसेज आयो, हस् भने। दीक्षाको प्रोफाइल खोलेर हेरेँ। प्रत्येक फोटो निहाल्दै हेर्न थालेँ। अलि तल पुगेपछि दीक्षा र आँचलको फोटो देखेँ। आँचलसहितको दुई चारवटा फोटो सेभ गरेँ। केही बेरमा आँचलको मेसेज आयो। करिब 15 मिनट सिम्पल के गर्दै, के खाइयो, के गरियो, यस्तै च्याट गरेर बसौँ। नसाको मजामा थिएँ म। एक्कासी मेसेज गरेँ, आज मलाई तिम्रो छेउमा आउन मन छ, अनुमति छ आउन? भनेर स्माइल इमोजीसहित प्रश्न गरेँ। कसरी आउनुहुन्छ र, टाढा हुनुहुन्छ? आँचलको मेसेज, तिम्रो बेडमा आएर अँगालो हाल्न बस्न मन छ। किन आज यस्तो कुरा गर्दै हुनुहुन्छ? किन गरेको रियलमा भनौँ? भन्नु न। आज मैले अघि त्यस्तै फिल्म हेरेको थिएँ क्या, त्यसैले। कस्तो फिल्मले? आँचलको प्रश्न। छोराछोरी जन्माउन के गर्छन् त्यही भिडियो। स्माइल इमोजीसहित मेसेज गरेँ। किन हेर्नुभएको त त्यस्तो फटाहा कुराहरू? कहिलेकाहीँ खुब हेर्न मन लाग्छ। धेरै त्यस्तो हेर्नुहुन्न, बिग्रिनुहुन्छ होला फेरि। तिमीसँग भेट भए चाहिँ पुरै बिग्रिन मन छ। छ्या तपाईँ त। तपाईँ यस्तो फटाहा कुरा गर्नुहुन्छ भने दीक्षालाई भनिदिनु पर्यो, कस्तो केटा देखाएको भनेर। दीक्षा र मनिषको अहिले त्यस्तै भइरहेको होला। स्माइल इमोजीसहित रिप्लाई गरेँ। बिहे गरेपछि भइहाल्छ त। तिम्रो र मेरो कहिले हुन्छ है? मेरो रिप्लाई। मसँग तपाईँको प्रश्नको उत्तर नै छैन। आँचलको ऊर्जा भरिएको शरीरलाई फिक्का पार्ने खालको उत्तर थियो। आँचलको खासै मन नभएको देखेर त्यही अनुसार बोले, एक दिन म यो प्रश्नको उत्तर खोज्ने लायकको हुन्छु। कस्तो म्यासेज तपाईँको? एउटा कुरा सोधौँ म तपाईँलाई? सोध न, कुरा सुन्न उत्सुक हुँदै भने।
तपाईँ दीक्षाले भने झैँ हुनुहुन्छ त? म आश्चर्यमा परेँ। त्यस्तो के भनिन् र दीक्षाले? मनमा नै गदगद भएँ। सायद मलाई जे भन्छिन् त्यही नै भनेको होला उसलाई पनि। के भन्नुभयो र म्यामले? तपाईँसँग म खुसी हुन्छु रे। हुन्छु होला त? तिमीलाई के लाग्छ नि? झन्डै महिना बित्न लाग्यो हामी गफ गरेको। खै के भनौँ म, मेरो दिलले अझै मलाई त्यो ठाउँमा पुर्याएको छैन। माइन्ड नगर्नुहोस् है, तपाईँलाई नराम्रो भन्न खोजेको होइन। माइन्ड गर्दैन। सायद तिम्रो ठाउँमा म भएको भए पनि त्यही भन्थेँ होला। करिब एक घन्टा बोल्यौँ। आज प्रेम दर्शाउने गरी केही गहिरिएर प्रश्न गरेकी थिइन् आँचलले। मनमा नै दीक्षालाई सम्झेँ। आँचलले मलाई पोजिटिभ सोच्नु, राम्रो सोच्नुमा दीक्षाकै हात थियो। ममा के देखिन् दीक्षाले? म ठम्याउन सकिरहेको थिइनँ। हुन त आँचलसँग बोलिरहेको थिएँ, तर आकृति दीक्षाको बनिरहेको थियो। कसैकी भइसकेकी दीक्षा, तर ममा कल्पनामा उसलाई रानी बनाउँथेँ। आँचलसँग बोलिरहेको म किन यसो सोचिरहेको छु? किन आकृति आँचलको बनाइरहेको छैन? सायद प्रत्यक्ष भेट नभएर पो हो कि? मैले तिमी आऊ, तिमी दीक्षा र म सौराहा घुमौँला भनेर प्रस्ताव राखेँ। समय मिलेपछि आउँछु भनिन्। प्रफुल्लित हुँदै सुतेँ। सधैँ झैँ अफिस गइरहेँ। हल्का काम गरिन्थ्यो। मनिष र मेरो भेट भइरहन्थ्यो। कामको सिलसिलामा चिया खाइन्थ्यो। मनिषको अनुहार निहाल्थेँ। बिहे अगाडिको र अहिलेको मनिषमा धेरै फरक थियो। पहिला जिस्किरहने मनिषलाई केही गम्भीर देखिन्थ्यो। पहिला नसम्म दीक्षाको पनि कुरा गरे नि, त्यसपछि दीक्षाबारे कुरा खासै गर्न छोडेको देखेँ। मैले प्रश्न सोधेर धेरै चासो दिएको जस्तो पनि गर्नु भएन। धेरैपछि शुभेच्छाको फोन आयो। फुर्सद भए ट्रायल सेन्टरमा आउनु भनी आग्रह गरिन्। स्कुटी चलाएको हेरिदिनु पर्यो रे। खासै काम नभएको कारण त्यतैतिर हानिए। शुभेच्छा र दीक्षा दुवै स्कुटी चलाइरहेका थिए। हेलो भन्दै भित्र पुगेँ। हेर्दै नि है कस्तो भइरहेको छ ड्राइभिङ, शुभेच्छाले भनिन्। दीक्षा मलाई हेरेर हल्का मुस्कुराइन्। म पनि मुस्कुराएर हेरिरहेँ। प्यान्ट टी सर्टमा थिइन्। हल्का मेकअप गरिएको अनुहार। हात घुमाएको, टर्न गरेकोदेखि उकालो ओह्रालो हेरिरहेँ। धेरै इम्प्रुभमेन्ट भइसकेको रहेछ ड्राइभिङमा। उकालो काट्ने स्थानमा बसेर हेरेँ। मैले हेरेको देखेर दीक्षा पनि घरिघरि मलाई हेर्थिन्। मैले नजर जुदाउन खोजेपछि अर्कोतिर हेरेको जस्तो गर्थिन्। अगाडि शुभेच्छा, पछाडि दीक्षा थिइन्। उकालोमा शुभेच्छा अगाडि बढ्दै थिइन्, दीक्षा पछाडि थिइन्। म हेरिरहेकै थिएँ। डिसब्यालेन्स भयो कि क्या हो? दीक्षा लडिन्। स्कुटी पनि पछारियो। म हत्ता नपत्ता दीक्षालाई उठाउन पुगेँ। स्कुटीको स्टार्ट बन्द गरी दीक्षालाई समाएर चियारसम्म पुर्याएँ। पीडाले होला दीक्षाको अनुहार हिनाउरो भएको थियो। शुभेच्छा पनि छेउमा आइन्। केही त भएन नि है भन्दै दीक्षालाई समाएर बसिन्। दीक्षा लड्दा मलाई वास्तवमै टेन्सन भएको थियो। आफ्नै मान्छेलाई केही भए जस्तो गरी दिलमा झड्का लाग्यो। दीक्षाको टाउको अझै पनि मेरो हातमा थियो। हल्का टाउको मुसारिरहेँ। मेरो दिलकी महारानी दीक्षालाई केही नहोस् भनी। बिस्तारै हेलो म्याम, हेलो दीक्षा भनिरहेँ। शुभेच्छाले पनि भनिरहिन्। ऐया गर्दै दीक्षाले आँखा खोलिन्। त्यो क्षण मेरो लागि प्रिय क्षण थियो। मेरो हातमा शिर अझै थियो। आँखा खोल्दा उनले देख्ने आकृति मेरै अनुहार थियो। गहिरिएर मलाई हेरिन्। खै ऊर्जा कताबाट आयो, म पनि निरन्तर नियाली हेरिरहेँ। शुभेच्छाले पानी लिएर आइजिन्। हातमा पानी लिएर बिस्तारै पानी उनको मुखमा पुर्याइदिइन्। पानी सानो घोड्कोमा पिउन थालिन्। त्यो दृश्य प्रिय थियो। लाग्थ्यो त्यो क्षण कहिले नबितोस्, यस्तै चलिरहोस्। म्यामलाई गाह्रो त भएको छैन नि? मैले अनुहारतिर हेर्दै दीक्षालाई सोधेँ। मलाई त स्कुटी चलाउँदा चलाउँदै रिँगटा लाग्यो, त्यसपछि थाहा नै पाइनँ, दीक्षाले बोलिन्। एकचोटि प्रेसर देखाएर ल्याउनुपर्छ भनी शुभेच्छाले भनिन्। मेरो बाइकमा बिचमा दीक्षालाई राखेर हामी नजिकैको क्लिनिकतिर लाग्यौँ। चेक गर्दा प्रेसर लो देखियो। मैले टेन्सन कम गर्न सुझाएँ। शुभेच्छाले पनि खुसी हुन सुझाइन्। दीक्षा हुन्छ मात्र भनिरहिन्। केही मेडिसिन लिई हामी मनिष सरको रुम अगाडि पुग्यौँ। शुभेच्छाले मनिष सरलाई कल गरेर बोलाइन्। मनिष आएसँगै अरू पनि आए। सबैले आफ्नो हिसाबले सुझाव दिए। मनिष सर र दीक्षाले हुन्छको भावमा टाउको हल्लाइरहे। केही दिनको अन्तरालपछि बेलुका 9 बजेतिर दीक्षाले कल गरिन्। धेरैपछि दीक्षाको कल आएको थियो।
हेलो भन्दै कल उठाएँ। केही बेर एक अर्काको खबर सोधियो। उनले भोलि देवघाट जाउँ न भनेर प्रस्ताव गरिन्। म अक्क न बक्क परेँ। यो कुरा त श्रीमानलाई भन्नुपर्ने हो, मलाई किन भनिरहेकी थिइन् दीक्षा? ठम्म्याउन सकिनँ। मैले हुन्छ भने। चाहे जे भए पनि उनी मेरो मनपर्ने मान्छे थिइन्। नाइ जान्न भन्न कहाँ सक्थे र? हुन्छ त भने, तर जाने को को हो सोध्नै बिर्सिएछु। बिर्सिनु पनि ठिकै जस्तो लाग्ने, किनकि कहिले यस्तो प्रस्ताव आएको थिएन। तर म सोचमा मग्न भएँ, आखिर के कारण होला भनेर। अहिलेसम्म जे जस्तो भए पनि श्रीमानसँग राम्रै गरी बसेकी थिइन्। दायरा कहिले नआएको देखिनँ। तर फेरि सोचेँ, मान्छेको मनै त हो नि, कहाँ बस्न हुन्छ र, आखिर म पनि त त्यही हो नि। मनभित्रको सोचाइमा कहाँ मैले समाजले कायम गरेको दायरालाई बचाएर राखेको छु र। बिहान उठेँ, नुहाइधुवाइ गरेर फ्रेस भएँ। दीक्षाले 8 बजीतिर पारस पसल अगाडि भेट्न भन्न मेसेज गरेकी थिइन्। म समयमै त्यहाँ पुगेँ। निलो जिन्स, पिङ्क कलरको टी सर्ट र साइडमा सानो ब्यागसहित दीक्षा उभिरहेकी थिइन्। मलाई देखेर मुस्कुराइन्। हामी मालपोत चोक हुँदै अगाडि लाग्यौँ। मेरो मनभित्र विचारको बाढी आएको थियो। यो कतै सपना त होइन जस्तो। तर होइन, यथार्थ नै थियो। देवघाट पुगेर बाइक रोकेँ। आँखा केही सुन्निएका थिए दीक्षाका। आँखा त सुन्निएछ नि म्याम, मैले आँखातिर हेर्दै भने। म्याम नभन्नु न, दीक्षा मात्रै भन्नु न है, मधुरो भावमा दीक्षाले भनिन्। म केही चकित भएँ, किन आज दीक्षामा बदलाव छ भनी। किन नि म्याम, सधैँ म्याम भन्ने बानी छ? म्याम भन्दा कस्तो बुढी मान्छे जस्तो लाग्छ, टाढा बनाएको जस्तो लाग्छ। हुन्छ भन्दै टाउको हल्लाएँ। दीक्षाले मतिर फर्किएर मेरो अनुहार पढिन् अनि बोलिन्, तपाईँलाई आश्चर्य भएको होला है, किन देवघाट भेट्न बोलाएँ, किन दीक्षा मात्रै भन्नुभन्दा? म दीक्षातिर हेरेर मुस्कुराएँ अनि बोलेँ, रियल भन्दा मलाई आज प्रिय दिन लागेको छ। हामी गफ गर्दै त्रिशुलीको झोलुङ्गे पुलतिर पारी गयौँ। कालीगण्डकी छेउमा पुगेपछि दीक्षा रमाउँदै पिक्चर खिचिदिन आग्रह गरिन्। उनले जसो भन्छन् म उसै उसै गरी फोटो खिचिदिन थालेँ। कहिले बसेर, कहिले उठेर, कहिले पानी छुँदै, कहिले शालिग्राम हातमा लिएर फोटो खिचिन्। फोटो खिच्ने काम सकिएपछि हामी रुखमुनतिर गएर बस्यौँ। एकान्त थियो। दायाँतिर त्रिशुली र बायाँतिर कालीगण्डकी बगिरहेको थियो। चराचुरुङ्गी चिरबिर कराएको सुनिन्थ्यो। दीक्षा मतिर एकटक हेरिरहिन्। के भयो तपाईँलाई, आज अर्कै देखिरहेको छु भनी प्रश्न गरेँ। आज म जिन्दगीको मजा लिन आएको सर, खुला भएर रमाउन आएको। धेरै भएको थियो रमाउन नपाएको। आज हामी ड्रिङ्क्स गरौँ न ल सर। नाइ नभन्नुहोस् है। छक्क परेँ, दीक्षालाई हेरिरहेँ। मैले देखेको दीक्षा र आजको दीक्षामा धेरै फरक थियो। हुन्छ, यति मात्र भने। एक घन्टा त्यहीँ प्रकृतिसँग रमाएपछि हामी भरतपुर पुग्यौँ। एउटा होमस्टेको हटमा गयौँ। सेपरेट सानो हटमा बस्यौँ। सुरुमा दीक्षा बसिन्। मलाई प्रेमी जसरी ऊ बसेकै साइडमा बस्न मन थियो, तर फेरि नराम्रो सोच्ने भनी अर्को साइडमा बसेँ। के खाने भन्नु, तपाईँ जे भन्नुहुन्छ त्यही मगाउँछु, मैले भने। हाँसको छोइला, सलाद र दुईवटा बियर भनिन्। त्यही मगाएँ। दीक्षातिर हेरेँ, उनी मलाई नै हेरिरहेकी थिए। लाग्थ्यो उनी सुतेकी छैनन् कति रातदेखि। त्यही बेरमा अर्डर गरेको खाना र बियर आयो। दुई गिलास भरेँ, एउटा दीक्षालाई सारिदिएँ। चियर्स भन्दै पिउन सुरु गरौँ। सर तपाईँलाई एउटा कुरा भनौँ, मलाई नराम्रो नसोच्नुहोस् है, दीक्षाले भनिन्। भन्नु न, आज जे प्रश्न गर्नुहोस्, I am ready, खुसी हुँदै उत्तर दिएँ। तपाईँलाई जिन्दगी भने कस्तो लाग्छ? जिन्दगी खोइ कस्तो भनौँ, जिम्ने कुरा होला। किन नि म्याम? प्लिज म्याम नभन्नु न, दीक्षा मात्रै भन्नु, नराम्रो नमान्नु होला। आज मलाई एक दिन प्रेमिका मानेर माया गरेर बोल्नुहोस् न। म अझ आश्चर्यमा परेँ। दीक्षालाई हेरेँ, आँखाभरि आँसु थिए। मैले शान्त भएर हेरिरहेको देखेर दीक्षा झन् रुन थालिन्। नजिकै गएँ, रुइरहेको दीक्षाको छेउमा बसेँ। दीक्षाले टाउको मेरो कुममा राखेर आँसु झारिरहिन्। म के गरौँ कसो गरौँ म पुगेँ। के भयो तिमीलाई, नरौ न प्लिज भन्न पुगेछु। आज मलाई रुन दिनु, आज दिलले चाहेको कुरा गर्न मन छ। करिब 5 मिनट रोइरहिन्। म शान्त भएर दीक्षाको कपाल मुसार्दै सान्त्वना दिइरहेँ। एउटा कुरा भन्छु ल, आँखा पुस्दै दीक्षाले मतिर हेर्दै बोलिन्। भन न, म सुन्न उत्सुक हुँदै बोलेँ। तपाईँलाई म कस्तो लाग्छ?
राम्रै लाग्छ, मजाको छौ। मैले सटिक उत्तर दिएँ। दुई बोतल बियर लगभग सिद्धिसकेको थियो, थप एउटा मगाएँ। प्लिज मलाई पागल नसोच्नुहोला है, उनले यस्तै भनिन्। उसँग ढल्किएरै बसेको थिएँ। म उनको स्पर्शले हो कि किन हो पुरै तातिसकेको थिएँ। मलाई त तिमीले दिल खोलेर बोलेकोमा खुसी लागेको छ, मैले दीक्षाको फेस नजिकै गएर भने। उनी हाँसिन्। मेरो भित्रभित्रै पुरुषार्थ जाग्न थालेको थियो। कोमल मयन छेउमै टाँसिएर बसेपछि नपक्रिने त कुरै भएन। मलाई त कस्तो थाकेको महसुस भयो भनेर दीक्षाले भनेपछि सुत्छौ त भनी रुमको चाबी लिएँ। रुममा लगेर दीक्षालाई सुत्नको लागि आग्रह गरेँ। छेउको चेयरमा बसेर हेरिरहेँ। बियर लागेको दीक्षा पुरै नसामा थिइन्। गफ गरिरहेका थियौँ। दीक्षा जोडले हाँस्दै गफ गर्दै थिइन्। म उनको छेउमा आएँ। बस्नको लागि ठाउँ छोड्दै दीक्षा अलि पर सरिन् र बस्न इसारा गरिन्। बस्दा मेरो शरीर दीक्षासँग टाँसिएको थियो। मलाई पनि कस्तो सुत्न मन लाग्यो भन्दै दीक्षासँगै ढल्किएँ। दीक्षा आँखा चिम्म गरेर छेउमा पल्टिरहेकी थिइन्। म पनि सँगै थिएँ। विश्वास लागिरहेको थिएन, अब के होला भन्ने। जिउभरि ऊर्जा भरिएको थियो। शब्दमा बयानै गर्न सक्ने अवस्था थिएन। स्वर्ग नै यही हो कि जस्तो लाग्ने। शरीर जोडिएकाले दीक्षाको शरीरको तातो महसुस हुन्थ्यो। मेरो पुरुषार्थ जागेको थियो। यसपछि के हुने भन्नेमा शून्यता थियो। बिस्तारै दीक्षाको कपाल सुमसुमाउन थाले। ऊ आनन्द मानेर आँखा चिम्म गरिरहिन्। केही बेर मालिस गरिरहेँ। उसलाई मालिस गरेर म आनन्दित भएको थिएँ। ऊ सुतिरहिन्। म उनलाई हेरेर सुमसुमाइरहेँ। म बिस्तारै उनको नजिकै हुन थालेँ। मलाई यो आँट खोइ कसरी आइरहेको थियो। उनको ओठ नजिकै मेरो ओठ पुर्याएँ। दीक्षाले मधुर मुस्कानसहित आँखा खोलिन्। नजिक ओठ ल्याएर किस गरिन्। अब त म रोकिने अवस्थामै थिइनँ। बिस्तारै उनको शरीरभरि चुम्बन बर्साउन थालेँ। कतिखेर हामी नाङ्गिएछौँ, एक अर्कामा विलिन भएछौँ, पत्तै पाइएन। जब ऊर्जा स्खलित भयो अनि थाहा पाएँ, दीक्षा मेरो अगाडि नग्न थिइन्। नग्न हुँदा झन् सुन्दर देखिने, माया गरिरहँ लाग्ने। उनी मेरो अँगालोमै थिइन्। तपाईँले मलाई नराम्रो सोच्नुभयो होला है, दीक्षाले मधुर भावमा बोलिन्। उनको प्रश्नमा हल्का मुस्कुराउँदै उनको निधारमा किस गरिदिएँ। तिमी मलाई प्रिय लाग्छ, खोइ किन प्रिय लाग्छ म भन्नै सक्दिनँ, यति भने। के प्रिय लाग्छ तपाईँलाई? दीक्षाले मेरो कपाल मुछार्दै प्रश्न गरिन्। तिम्रो हँसाई, बोलाइ, तिमीले गर्ने राम्रो व्यवहार, सबै सबै कुरा राम्रो लाग्छ मलाई। जब तिमीलाई पहिलोचोटि देखेँ, जब मनिष सरले पहिलोपल्ट भेट गराए, म निहालिरहेको हुन्थेँ। उहाँ न्यु गरेर बस तिमीले बनाएको चिया खान पाए हुन्थ्यो भनेर सोच्थेँ। म बोलिरहेछु, दीक्षा मेरो अनुहारमा एकोहोरो हेरिरहेकी थिइन्। सायद शुभेच्छाले भने तिम्रो र मनिष सरको बिहे नभएको भए म तिमीलाई आफ्नो बनाउँथेँ, सधैँ अँगालोमा राख्थेँ। तिमीले आँखाभरि आँसु पारेर मैले देख्छु कि भनेर तर्किएर हेरेको कुराले कति कुरा दिन्थ्यो मलाई। गर्न सक्ने केही उपाय थिएन। दीक्षातिर हेरेँ। उसको आँखाभरि आँसु थियो। बिस्तारै आँसु आँखाबाट झर्न थाले। हात लगाएर आँसु पुसिदिएँ। दीक्षा मलाई अँगालेर रुन थालिन्। म उनलाई सम्हाल्न मौन भइरहेँ, मलिन मौन। के भनौँ, कुनै शब्द भेटिनँ। हातले कपाल चुमचुमाइरहेँ। मेरो दीक्षा, त्यही मेरी नै भइदेऊ न, यस्तै माया गरिदेऊ न, यस्तै न्यानो अँगालो देऊ न। तिम्रो अँगालोमा म मेरो संसार पाउँछु, मेरी प्यारी दीक्षा। मैले कल्पना गरेकी सपनाकी परी हौ तिमी, सुशील, व्यवहारिक, स्मार्ट। तर के गरौँ, ती मनिष कि भयो, यस्तै मनमा सोचिरहेँ। म बिस्तारै ढल्किएँ। उनी मेरो छातीमा सुतिरहिन्। केही बेर सुतेपछि आँखा खोलिन्। बिस्तारै बोलिन्, तपाईँलाई आज म कसैलाई थाहा नभएको कुरा भन्छु ल। भन न। म उत्सुक हुँदै बोलेँ। अब म छिट्टै आनन्दमा पुग्नेछु, नयाँ संसार देख्नेछु। आँखा राता बनाई दीक्षा बोलिन्। म उनलाई हेरेर सुनिरहेँ। यो संसार पुग्यो मलाई, मलाई मात्रै होइन, मेरो शरीरलाई पनि यो संसार पुगेछ। मलाई मुक्त गराउँदैछ। के भन्छौ तिमी? बियर धेरै लाग्यो क्या त तिमीलाई? दीक्षाको कपाल छुमछुमाउँदै म बोलेँ। मलाई ब्रेन ट्युमर छ, हिजो थाहा भएको। रातभरि रोएर बसेँ म, दीक्षाले बोलिन्। म हतासिँदै बोलेँ, के भन्छौ तिमी? बियरको तालमा जे पाए त्यही नभन न। मोबाइल निकालेर ट्युमर डायग्नोसिस रिपोर्ट देखाइन्। म बियरकै नसामा भए पनि छाँगाबाट खसे जस्तै भएँ। के भनौँ, कसरी सान्त्वना दिउँ, कसरी रियाक्ट गरौँ पत्तो पाउन सकिनँ। दीक्षाको अनुहार हेरेँ, आँखाभरि आँसु थियो। बल्ल बुझेँ दीक्षा मसँग किन घुम्न आएकी रहेछिन् भनेर। यही सोचिरहेँ, सिएमसीको मात्र भएर हुन्न, अर्को हस्पिटलमा पनि देखाएर कन्फर्म गर्नुपर्छ, मैले भने। उनी मन्द हाँसिन्, आँसु मिश्रित हाँसो हाँसिन् अनि भनिन्, तपाईँ मलाई पछि मिस गर्नुहुन्छ? ट्युमर त निको हुन्छ नि, त्यस्तो नभन न। म निरन्तर कपाल सुम्चिमै रहेँ दीक्षाको। शिवछालाई सोध्नु न, उसले नै मलाई हस्पिटल लगेकी हो। मनिष सरलाई थाहा छ? मैले सोधेँ। भन्नै बाँकी छ, अब गएर भनौँ न, त्यसपछि त घरै जान्छु। करिब आधा घन्टा उनलाई सम्झाइरहेँ। उनी मनको बह पोखिरहिन्। बियरको नसा कहाँ पुग्यो पत्तै पाइनँ। मन दुखी थियो दुवैको। उठेर कपडा लगाएँ, दीक्षालाई पनि कपडा लगाइदिएँ। उनी मलाई हेरिरहेकी थिइन्। जाउँ भन्न उसलाई ह्यान्डब्याग दिएँ। निस्कन लाग्दा ऊ मेरो छातीमा अँगालिएर फेरि रुन थालिन्। म उनलाई दुवै हातले अँगालोमा बेरिरहेँ। नियतिको खेल देखेर दिक्क लागेको थिएँ। यस्ती राम्री, यस्ती सुशील, यति माया गर्ने मान्छे, एक्कासी यस्तो कुरा। केही बेरमा निस्क्यो। अफिस नजिकै पुगेपछि उनी झरिन्, बिस्तारै रुमतिर लागिन्। म बाइक रोकिरहेरै उनलाई हेरिरहेँ। दीक्षालाई देखिन्जेलसम्म हेरिरहेँ। मन भारी थियो। रुम गएँ। बेडको छेउमा राखेको बियर निकाली पिउन थालेँ। फेरि अर्को पिएँ। जति पिए पनि दीक्षा मनभरि थिइन्, दिलभरि थिइन्। अझ झन् उनकै मायामा ओतप्रोत भएको दिन, अझै ठुलो वज्रपात सुनेको दिन। बिहान उठेँ। राति 2 बजेसम्म निन्द्रा परेको थिएन। कतिखेर निदाएँ पत्तै पाइनँ। उठेर फ्रेस भएँ। मनिष सरको कल आएछ। मन झसङ्ग भयो। हिजोको कुरा थाहा पाए कि भनेर कल उठाएँ। एकछिन यता आउनु न भने। हुन्छ भनेर फोन राखेँ। मनमा कतै शङ्का उब्जिएको थियो, के को लागि बोलाए मनिष सरले भनेर। थाहा पाए कि क्या हो? फेरि सोचेँ, पाए नि के त भन्ने कुरा भइहाल्यो। यस्तै सोच्दै मनिष सरको रुममा अगाडि पुगेँ। ढोका लगाइएको थियो। ढकढकाएँ। मन ढुक्क ढुक्क भएको थियो। ढोका खोल्यो। मनिष सर एक्लै थिए। बस्नु न भन्ने चेयर देखाए। म बसेँ। चुपचाप सरलाई हेरिरहेँ। दीक्षा त ब्रेन ट्युमर भयो भन्छे। आज बिहानै घर गए। म त छक्क परेर बसिरहेको सर। मनिष सरले मलिन स्वरमा आफ्नो शब्द टुङ्ग्याए। हो र भन्ने आश्चर्यको भावमा भने, भगवान्ले मेरो कुरा सुने। अब तपाईँले मबाट मुक्ति पाउनुभयो। पूजा गर्नुहोस् भगवान्लाई। अब आफूले खोजे जस्तै अर्की ल्याउनु अनि खुसीसँग बस्नुहोला भनेर हिँडी याद दीक्षा। भन्नु त सर, म राक्षस हो र? मलाई किन यस्तो भने दीक्षाले? म त्यस्तो कुभलो चिताउने मान्छे हो र? के उसको गल्ती भयो होला, के मेरो गल्ती भयो होला, यसरी दोष लगाएर गई। माया त गर्छु नि म पनि, मेरो श्रीमती हो। कहिले केटीको सङ्गत नगरेको हुँ, राम्रो व्यवहार गर्न जानिनँ होला। यस्तो बेला मसँग बस्नुपर्ने होइन र? मेडिकल रिपोर्टसहित बल्ल बेलुका थाहा पाएँ। मसँगै बस, म जहाँ भए पनि लान्छु, जति खर्च लाए पनि गर्छु भने गर्थे पनि। मेरो पनि त ऊ बाहेक को छ र भन्ने मनिष सर रुन थाले। म मन अमिलो बनाउँदै कुरा सुनिरहेँ। के भन्नु, कुनै शब्द थिएन। मैले कति बिन्ती गरेँ, बस म तिम्रो कुभलो चिताउने राक्षस होइन, माया देखाउन जानिनँ होला, बरु मलाई सिकाउन भने, तर सुनिनन्। मनिष सर बोलिरहे। मोबाइलमा मेसेज आयो, हेरेँ। सर म हिँडेँ है, मिसिङ you. दीक्षाको मेसेज आएको रहेछ। मोबाइल गोजीमा राखेँ अनि मनिष सरको कुरा सुनिरहेँ। कथा कस्तो लाग्यो प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला। कथा राम्रो लाग्यो भने एक लाइक अवश्य गर्नुहोला। यस्तै कथा सुन्न च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।
कथामा रुचि राख्नुहुन्छ भने स्क्रिनमा देखाइएका कथा सुन्न सक्नुहुन्छ।